पुरा यस्तो गोली आयो कि कुरै छोडिदिनुहोस् क्या, यस्तो गोली आयो त्यो रहेछ, के गोली रहेछ भन्दाखेरि त्यहाँभित्र भएका माओवादी जति छन् नि थुप्रै रहेछन् माओवादी, गड्डा अब त्यो माला जोड्या हुन्छ नि त।
है सर? ए ओहो
अनि आर्मीले त घेराबन्दी गरिरहेको छन्, चलाइरहेको छन्, हामीले आफ्नो त्यसलाई चाहिँ पिन्डाउनुको लागि चाहिँ अलिअलि ठ्याङ ठ्याङ दिइरहेको छौँ, किनभने गोरेटो बाटो, अब बाटैबाट भाग्नु पऱ्यो, भाग्नु पनि त पऱ्यो।
हजुर हो, लडाइँ भइसकेपछि
भाग्दै गर्दा उहाँ एम्बुसमा बसेको छ फेरि, अनि ड्याङ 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 8-10 जना त्यहीँ मरेको छ, यता भाग्न थाल्यो त्यहीँ मरेको छ, त्यसरी मरेको हो खास गरी।
ओहो हो ओहो
म त बोल्नै सक्दिनँ नि, मलाई नि गोली हानिदिएला माओवादी हो भनेर भन्ने अवस्था हो नि त त्यो त।
हो हो नि सर, हो नि, हो नि,
अनि त्यति बेलामा ढुङ्गाको माथि के यो औँला यसरी राख्न लगाएर त्यो बुटले किचेको मेरो आँखाले झलझली अहिले पनि याद गर्छु कि, मलाई अहिले पनि यति पीडा हुन्छ त्यो कुराले।
हो ओहो हो
ड्याङ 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 आफ्नो अगाडिबाट उहाँले देख्नु भएको छ मान्छे ढलिया छ होइन, उहाँको नम्बर 11 ढल्नु, उहाँको नम्बर आउनुभन्दा अगाडि उसले कमान्डरले भनेर रोक्न लगायो के माओवादी कमान्डरले।
ओहो माओवादीको कमान्डरले अन्तिम गोलीमा।
अन्तिम उहाँको चाहिँ सबै पुरा भिरमा कोही रुखमा अल्झिएको छ, कोही के छ होइन, कस्तो के एकदम त्यो यति रुन मन लाग्ने जस्तो के।
ओहो हो त्यो लासै लास नि सर।
तर त्यो सिपाही चाहिँ बिहोसमै सुई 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 माथि आएर त्यो रोडमा आइसकेपछि ड्याङ्गै त्यहीँ लडेको, एकैचोटि बिहोस भयो क्या त्यहाँ।
ओहो हो हो
अनि हलसाबलाई त थाहा छैन, सिधै त्यो भिरबाट, भिरमा त गिद्ध भिरमा बस्ने के र कालीकोटमा होइन, सिधै आएर झ्याप्पै हान्ने के गिद्धले।
गिद्धले त्यो कम्ब्याट देखेर।
अनि कम्ब्याट लगाएर हामी त दिउँसो त घाम ताप्नलाई सुतेको, अनि किन हान्यो त गिद्धले भनेर सोद्धाखेरि त कहाँ यिनले जेसुकै भनौँ न हामीलाई मतलब छैन, आँखा अगाडि यस्तो पीडा देखेका छौँ साथी हो, तिमीले देऊ नदेऊ मलाई मतलब छैन, बरु म हिँड्दिन मरिदिन्छु भगवान् कसम, यही यसलाई मैले खुवाएको कारणले म मर्नुपर्छ नि, मर्न तयार छु म।
हो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते हजुर।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? सैनिक अवकाश पछिका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ मेघराज सर?
यो यस्तो छ, अब अहिले हजुर म तरकारी खेतीमा पनि आबद्ध छु हजुर।
ए कृषिमा?
अनि त्यसपछि म वैदेशिक रोजगार पनि गएँ, 3 वर्ष त्यो पनि अनुभव गरियो होइन।
हजुर। ए हजुर हजुर
अनि राजनीतिक के हो भनेर त्यसको चाहिँ खोज अनुसन्धान भन्छु मैले, त्यो म बन्नका लागि थिएन, के हो भनेर खोज्न थियो।
ओ हो हजुर
अनि त्यहाँ पनि क्लोज भइसकेपछि अहिले चाहिँ साँच्चीकै समाज र यो राष्ट्रका लागि हो भने म एक्लै भए पनि बाँच्न सक्नुपर्छ भन्ने हिसाबले म राष्ट्रको झन्डा बोकेर हिँडिरहेको छु।
हो
र सामाजिक क्षेत्र त मेरो निरन्तर चलिरहन्छ र यो कृषि पेसा पनि जहाँसम्म लाग्छ यसलाई नै विकसित गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
किनभने अब मैले अब अहिले अरू गर्नु के छ र होइन, यही ठाउँमा बसौँ, आफ्नै परिवारसँग बसौँ, साथीभाइ दाइभाइ इष्टमित्रसँग रमाउँ र जहाँनिर जसलाई जे पर्छ, जसले जे सक्छ त्यो गरौँ है भन्ने चाहिँ सन्देश मात्रै दिन खोजे हो।
हजुर हो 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 हजुर। घर परिवारमा को को हुनुहुन्छ सर अहिले?
घर परिवारमा खास गरी अब छोटो तरिकाले भन्नुपर्दा मेरो परिवारमा 4 जना, म, बुढी र 2टा छोरी।
हजुर। ए
र समग्र हाम्रो होल फ्यामिलीमा भन्नुपर्दा चाहिँ मेरो बाबा मम्मी, मेरो भाइ
हजुर हजुर।
र सबै टोटल गर्दा हामी 10 जना फेरि। त्यसरी
पुर्ख्यौली घर चाहिँ कतातिर सर हजुरको?
पुर्ख्यौली चाहिँ यो कपुरकोटदेखि माथि सल्यानको खाली भन्ने ठाउँमा हाम्रो पुर्ख्यौली त्यो हो।
सल्यानको। ए हजुर।
अहिले पनि पुर्ख्यौली सम्पत्ति केही होला त्यहाँ अझै पनि।
ए हजुर। सर, आज म तपाईँ मार्फत चाहिँ जनयुद्धको दौरानमा, त्यो माओवादी जनयुद्धको दौरानमा असाध्यै चर्चामा रहेको त्यो पिली ब्यारेक, त्यो पिली ब्यारेक जहाँ चाहिँ तपाईँ लामो समय त्यही बसेर, त्यही पिलीको बङ्करमा बसेर ड्युटी गरेर फर्किनु भएको छ।
हजुर हो,
म त्यो पिलीको विषयमा असाध्यै धेरै जिज्ञासाहरू छन् मनभित्र, त्यो सोध्नेछु सर। पिली विशेष रहनेछ सर आज हाम्रो कुराकानी। र त्यो सँगसँगै तपाईँले त्यो सङ्कटकालमा माओवादीको द्वन्द्वमा चपेटामा परेका आफ्ना केही भोगाईहरू पनि समेट्नेछौँ सर हामीले। त्योभन्दा अगाडि नै सर, त्यो त्यति बेलामा रोल्पा, रुकुम, सल्यान, प्युठान चाहिँ माओवादीको असाध्यै प्रभावित क्षेत्र भनिन्थ्यो सर। तपाईँ कसरी सेनामा भर्ती हुनुभयो सर, केही खुलाउन मिल्छ?
मजाले, किनभने यो नखुलाउने भन्ने नै छैन नि।
हजुर
यो पहिलो कुरा त यो के थियो भन्दाखेरि मेरो सबैभन्दा बच्चाकालको एम नै म भोलि के हुन्छु के गर्छु मलाई थाहा छैन, तर एकपटक नेपाल आर्मीको जागिर चाहिँ मैले खाएकै हुनुपर्छ, यो वर्दी मैले लगाएको हुनुपर्छ, मलाई त्यति अठोट हो क्या हेर्नुहोस्।
हजुर हो हो
अनि म 2058 सालमा भर्ती हुन गएको,
ए ए हजुर, 58मा है सर?
2058मा गएको। त्यति बेला चाहिँ यही त हो नि, पावर पहुँच सबै कुराहरू।
हो हो।
म 17,000 जनामा सिलेक्सन भएर लास्ट फाइनलमा थिएँ कि।
ए ए
मलाई लाग्थ्यो कि यो पास नहुने कुरै छैन, जुन चिजमा मैले सक्दिनँ अथवा मेरो नाम निक्लिने कि भन्ने कुराहरूमा म एक्सलेन्ट एक्सलेन्ट हानेको थिएँ।
ए
त्यो जब एउटा लिखितमा तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, त्यही त हो नि सामान्य कुराहरू।
हो
त्यस्तोमा त ननिक्लेला भन्ने त कुरा भएन नि।
हो,
अनि तर के भयो भने पावर भएन, म त घरबाट भागेर गएको, कसलाई पावर लगाइदिने भन्ने, किनभने घरमा त जा भन्ने त थिएन नि त कोही पनि।
नपुग्नाले। ए ए
अनि म चाहिँ कसैलाई थाहा नदिएर घरबाट भागेर गएँ नेपालगञ्ज।
हजुर।
र अन्तत एक महिनाको त्यो सङ्घर्षपछि मेरो पावर नभएको कारणले म निक्लेँ, मेरो नाम निस्किएन अन्तत।
ए पहिलोमा चाहिँ निस्किन है सर?
त्यसपछि मलाई यस्तो दुःख लाग्यो, मैले सबै कुरा बुझेँ नि त त्यहाँ, किनभने ओहो पावर पहुँच धन पैसो मात्रै हो त यो जिन्दगीमा, इमान्दारिता त रहेनछ।
हो।
अनि मैले त्यही गेटमा, पृतनाको गेटमा ढुङ्गो थुकेर म लाइफमा तेरो अब यो ठाउँमा आउँदिनँ भनेर म फर्केर आएको मान्छे हो क्या, फर्स्ट टाइम हेर्नुहोस्।
ए पहिलोपटक चाहिँ। ओहो, तर मनमा त्यो आर्मी बन्ने त्यो हुटुटी चाहिँ बाँकी छ अझै।
तर त्यसपछि हजुरको म त्यो छोडेर आएँ, मलाई के भने म अब यो जागिरै खान्न, किन चाहिँ पावरै लाउनु पर्ने, हामी जस्तो चाहिँ गरिबको छोराछोरीले चाहिँ गर्छु भन्दा पनि हुँदो रहन्छ भन्ने त मनमा भयो नि।
हो हो।
तर त्यो चिजको अब मेरो दिमागबाटै हटाएको थिएँ मैले। अनि म तुलसीपुरमा एउटा डिलरमा काम गरेँ।
ए
यो अलिकति थोरै यो कहानी चाहिँ हजुरलाई बताइदिएँ।
हो, हजुर, प्लिज। हजुर
एउटा जुत्ता चप्पलको ठुलो डिलर थियो, त्यो चाहिँ सल्यान जिल्ला, रोल्पा जिल्ला, प्युठान जिल्ला, के अरे सरी रुकुम जिल्लामा जान्थ्यो त्यहाँबाट माल।
हजुर। ए हजुर हजुर
त्यसको जिम्मेवारी मलाई एक महिनाभित्रमा साउजीले, म अहिले दाइलाई असाध्यै, मलाई पनि दाइ कहिले कहिले भेट्नै घर आउनुहुन्छ होइन, त्यति माया के, त्यति ममता के।
हजुर हजुर।
अनि दाइले चाहिँ सबै जिम्मेवारी त्यो जति पनि फ्याक्ट्रीबाट आउने तिनी मालिकहरूसँग समेत डिल मैले गर्नु पर्थ्यो क्या, त्यसरी जिम्मा दिनुभएको थियो।
ओहो हो
अनि लगभग एक महिनामा मैले त्यो कारोबार सबै ह्यान्डल गर्न सकेँ क्या।
हजुर
अनि त्यो विश्वासले पनि दाइले ल तिमी यसो गर भन्ने भयो, तिमीलाई कुन व्यापारीले कसरी दिनुपर्छ त्यो तिम्रो हातको कुरा भनिसकेपछि मैले त्यसरी चाहिँ चलाएर 8 महिना काम गरेको थिएँ।
हो।
ठ्याक्कै म रुकुमबाट आउँदै गर्दा कपुरकोटमा आइसकेको थिएँ। आउने बेलामा अब म्याद 4 दिन मात्रै बाँकी छ अरे भन्ने कुरा सुने हेर्नुहोस् है, खुल्या छ 4 दिन मात्रै बाँकी छ फर्म भर्नलाई भनेपछि ओहो अब कसलाई भन्ने त अब घरबाट भनेर त सम्भव छैन।
ए भर्ती चाहिँ खुल्या छ तर 4 दिन बाँकी छ भन्ने। हजुर। छैन।
अनि मैले एकजना मेरो सँगै पढेको साथीलाई चाहिँ ल जाने भए जाम है भनिसकेपछि जाम भन्यो उसले पनि।
ए हजुर
अनि उसलाई लगेर दुईवटा गएँ। मलाई त पहिल्यै थाहा थियो नि त के गर्ने कसो गर्ने, म त अनुभव गरिसकेको थिएँ।
हजुर
अनि त्यहाँबाट ऊ साथीलाई ल्याएर बेलुका दाङ बसाएँ, कपुरकोटको साथी हो।
हजुर।
अनि दाङ बसाएँ, दाङ बसाएर भोलिपल्ट बिहानै म डिलरमा बसेँ, कहाँ भन्नु।
घरमा भन्नुभएको छैन?
अनि त्यहाँ बेलुका चाहिँ मैले लगभग 15-16 लाख रुपियाँ कति मसँग थियो कि ब्यागमा, त्यो पैसा ल्याएर आएको थिएँ नि त म, प्रत्येक महिनामा दुईचोटि जानु पर्थ्यो।
ए डिलरको पैसा। हो हो
अनि त्यहाँबाट पछि आएर दाइलाई के भने, दाइ अब मलाई जे भने नि भन्नु, म एकचोटि अब मेरो 6 महिना मात्रै बाँकी रहेछ नागरिकतामा जागिरी खानलाई, अब एकचोटि यो मेरो लास्ट चान्स हो दाइ, म ट्राई गर्छु भन्दाखेरि दाइले के भन्नु, तिमी बौला छौ, यस्तो चाहिँ आगो बलिरहेको देशमा दिनदिनै 20 जना 50 जना 10 जना मान्छे मरेका छन्, किन जाने भन्न थाल्नुभयो दाइले।
हो। हो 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 हो
मलाई त मर्नेसँग सरकार छैन नि, हैत किन नजाने त, आखिर यो देश बचाउनलाई म गएन भने को जान्छ त, अब अर्को जानै पर्छ, म मेरो त मनमा त त्यो छ फेरि।
हो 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 हो
अनि त्यसपछि मैले चाहिँ के भन्नु, दाइ म बिन्ती गर्छु के बरु यसको सजाय भोग्नुपर्छ तर म जानुपर्छ भनेपछि दाइले यति सम्झाउनु भयो, बरु कति लाखको सामान लाग्छौ, 1 रुपियाँ दिनु पर्दैन भाइ, यहीँ व्यापार गरेर खाऊ, बरु यहाँ नबस भन्नुहुन्छ दाइले दिदीले।
हो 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 हो
अनि मैले भने दाइ त्यो बरु पछि सोध्छु म भर्ती भएन भने, तर एक चान्स त मलाई जान दिनुपर्छ भनेपछि दाइले जे होस् बहुत रुनुभयो क्या दाइ, यति रुनुभयो होइन मेरो अगाडि, सायद उहाँलाई पनि त्यस्तो थियो नि त, किनभने यो नै मेरो अब विश्वासिलो पात्र हो भन्ने थियो होला सायद।
हो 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 हो। जुन पसलमा तपाईँले लामो समयदेखि काम गर्नुभएको छ है?
8 महिना मात्रै काम गरेँ। अनि जे होस् दाइले चाहिँ अन्त त ल ठिक छ जाऊ अनि भन्नुभयो।
हजुर।
अनि दाइले चाहिँ मलाई, मैले भने मेरो हिसाब कति छ मलाई थाहा छ, म हिसाब पनि गरेको थिएन, 5000 रुपियाँ अहिले दिनु, बाँकी चाहिँ पछि दुई भाइको भेटघाटमा कुराकानी गरौँला भने मैले 5000 रुपियाँ दाइसँग मागेँ।
ए हजुर हजुर। ए हजुर।
त्यति बेला 5000 त ठुलो हो नि होइन।
ठुलो हजुर।
अनि त्यहाँबाट पछि चाहिँ म घर आएँ। घर आएर सब मेरा सर्टिफिकेटहरू सब तयार गरेँ बेलुका, कसैलाई पनि जानकारी दिएको छैन क्या मैले घरमा।
हजुर। हो।
अनि म 4 बजी उठेर निस्केँ घरबाट।
ओहो।
अनि आमाले भन्नुभयो किन जान लाग्छ यति बेला?
हो।
नै होइन, आज रुकुममा सामान पठाइदिनु छ, टोलीहरू चाहिँ जाने भने बिहानै, त्यस कारण जानुपर्छ भने त बोल्ने कुरा भएन घरमा।
हो। भएन। हो।
अनि म चाहिँ सुइँ आएँ। अनि साथीलाई भेटाएँ बजारमा।
हजुर।
अनि 6 बजीको नेपालगञ्ज जाने गाडीमा बसियो।
ए।
अनि बस्दाखेरि मेरो आमाले चाहिँ दुध चाहिँ बजार लाने के बिहान।
ए हजुर हजुर।
अनि ठ्याक्क म गाडीमा चढेर उता जानुपर्ने, अब कसैले देख्लान् भन्ने डर छ नि त, कहाँ जान लाग्यो भनेर त देख्यो भने फेरि भन्दैलान् भन्ने भयो।
हो। हो।
ठ्याक्कै त्यो गाडीमा चढेर आइरहेको आमालाई ठ्याक्कै देखिरहेको छु कि मैले त्यो बजारको त्यो उकालो लिएर पिपलको बुट्टा लिएर
आमाले चाहिँ हजुरलाई देख्नु भएन, उहाँ त गाडी बाहिर हुनुहुन्छ।
आमाले देख्नु भएन। अनि मैले चाहिँ यसो छोपेँ नदेखिने जस्तो तरिकाले। अब देख्नु त बिचरा उहाँ बाटोमा हिँड्दा देख्ने कुरा भएन।
हो।
अनि गाडी चढेर नेपालगञ्ज गइयो।
हजुर।
अनि त्यसरी चाहिँ अन्तत फेरि मैले कसैको पावर पनि लाउनु परेन, म 100% म भएर आउँछु भन्ने चाहिँ मलाई होप थियो।
हजुर।
अनि जे होस् फेरि पनि म सिलेक्सन भएँ 15,000मा।
हजुर। ए 15,000को बिचमा है सर?
675जना चाहिँ सिलेक्सन भएको त्यति बेला
हजुर, 15,000को आवेदन थियो।
आवेदन थियो। अनि 675जना मात्रै लिन थियो।
ए।
अनि त्यसमा परेँ। अनि भित्र गऱ्यो भने धेरै फ्याँक्यो नि त्यो 675जनामा। त्यति बेला रुक्माङ्गद कटुवाल चाहिँ हाम्रो पृतनापति हुनुहुन्थ्यो नेपालगञ्जमा होइन।
ए। हो। हो।
अनि रुक्माङ्गद कटुवाल आएर पुरा त्यो स्केल नाप्ने सबै ल्याएर के यिनी सब पावर लगाएर हालेछन् भन्ने उहाँलाई थाहा भएछ क्यार।
हो हो। ए।
यति धेरै मान्छे फालिदिनु भयो हेर्नुहोस् त्यो लाइनबाट।
त्यो 600को बिचमा पनि?
पृतनाभित्र फर्स्ट टाइम आर्मीको ब्यारेकभित्र छिरिया छौँ हेर्नुहोस्।
हो।
ओहो साँच्चीकै आर्मी भइयो क्या भन्ने भएको छ नि त आफूलाई।
हो।
फरक आफूलाई त ऊर्जा छ क्या, त्यो भोलि मर्ने बाँच्नेसँग सरकार छैन।
हो।
अनि त्यसरी चाहिँ त्यहाँ गइयो। ए त्यो चिफ साहब अब त पछि त चिफ साहब हुनुभयो होइन।
हो। हो।
पुरै ड्याङ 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 सब मान्छे ल आउट, सब यो टोलीलाई बाहिर निकाल्ने। आहा जे होस् आफू सिलेक्सन भइयो, ढुक्क भएर त्यसरी चाहिँ जागिर सुरुवात भएको हेर्नुहोस्।
हो। तालिम पनि नेपालगञ्जमै भयो सर?
तालिम मेरो यहाँ तुलसीपुरमा 19 बाहिनीमा गरेको मैले।
ए 19 बाहिनीमा होइन सर?
हजुर।
ए तपाईँको पहिलो पोस्टिङ चाहिँ कुन ब्यारेकमा भयो सर?
अनि 19 बाहिनीमा तालिम सकेर 2061 साल हजुरको फागुनको 1 गते सिधै मेरो चाहिँ मदर युनिट चाहिँ जुम्ला पऱ्यो।
हजुर।
मेरो कर्मथलो सुरुवात त्यहाँबाट भयो क्या।
ए। ए।
वास्तविक मेरो जीवनको सुरुवात चाहिँ त्यहाँबाट भयो। अनि 1 गते फागुनको 1 गते जुम्ला पुग्यो। यति जाडो, हामी त यहाँको मान्छे होइन, त्यहाँको भाषा नै बुझिएन के।
ओ। ए जुम्लातिर गयो सर?
जुम्लातिरको भाषा त अब फर्र उहाँको मान्छे त बोल्नै भयो होइन, तर त्यो के हो त भन्ने कुरा त हामीलाई क्लियर भएन क्या।
हो। हो।
अनि त्यो परिवेशमा खेल्दै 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 गइयो। सङ्कटकाल पुरा छ हेर्नुहोस् होइन।
हो। हो।
अनि त्यहाँ गइसकेपछि ब्यारेकमा गयौँ होइन।
हजुर।
ब्यारेकमा गइसक्यो। ब्यारेकमा गएपछि हाम्रो पल्टनमा कस्तो हुन्छ संस्कार भने नयाँ मान्छे ब्यारेकमा जान बित्तिकै त्यसले ल्याएको सामान के के छ सब यहाँ काँधमा बोकेर त्यो पेरिमिटर दौडाउने चलन हुन्छ क्या हेर्नुहोस्।
ए है सर?
दुःख दिने क्या। त्यो मात्रै भन्न खोजेको के हो भने दुःख त भयो, तर त्यो कुराले के मात्रै दिएर आउँछ भने सहनशीलता क्रिएट गर्छ क्या त्यसले।
ओ। हो।
किनभने दुःख पाएर दुःखलाई महसुस गर्नु भने त सहनशीलता बढ्नु हो नि त।
हो। हो। हो।
सेनाले त्यो तरिकाले नै गराउँथ्यो क्या, त्यसको उद्देश्य चाहिँ त्यो हुन्थ्यो।
हो।
फेरि अब त्यो त पर्न परिहाल्यो नि, हामी त नयाँ मान्छे त्यसै दौडिनु पऱ्यो।
त्योभित्र तपाईँ पनि पर्नुभयो? हो।
पुरा यति ठुलो जेब्रा ब्याग थियो होइन, बोकेर पेरिमिटर पेरिमिटर दौडेर त्यहाँ गइयो। खानासाना खायौँ।
हजुर।
खाना खाइसकेपछि अब हामी त नयाँ मान्छे,
हो।
अनि अब हतियार कस्तो हतियार पाइने हो अब थाहा छैन।
हो, थाहा छैन।
अनि त्यहाँबाट ट्याक्क खाना खाइसकेपछि ल यो नयाँ टोली भन्यो। हामी 22 जना थियौँ।
हजुर।
22 जनाको टिमलाई ल्याएर पुरै हतियार त के दियो हामीलाई हेर्नुहोस्। हामी त सिकेको एसएलआर सुरुमा ट्रेनिङमा, अनि तिमीहरूलाई यो हतियार पनि आउन सक्छ है भनेर हामीलाई अमेरिकन हतियार त्यो M16 हतियार चाहिँ पहिले सिकाएको थियो कि तिमीहरूलाई कुनै पनि युनिटमा त्यो आउन सक्छ, भोलि तिमीलाई आयो भने कसरी चलाउनु त भनेर हामीलाई पहिले त्यसको चाहिँ तालिम दिइसकेको थियो M16को तालिम गर्दै।
हजुर। ए। हो हो। हो। ओहो। हजुर।
ठ्याक्क उहाँ गएको त हजुरको पुरै प्याकिङमा के पिस पिस M16को पुरा पिस पिस हेर्नु, यो बर्ड छुट्टै, अगाडिको त्यो नाला छुट्टै, बिचको भाग छुट्टै, म्यागजिन छुट्टै, हरेक चिजको पार्ट पार्टमा चाहिँ पुरा कार्टुनमा प्याक भएर आएको छ हेर्नुहोस्।
M16। ओहो।
अनि टक्क दियो।
ओहो।
अनि दिने बेला त M16 पो छ हातमा त हेर्नुहोस्।
ओहो। अत्याधुनिक हतियारहरू सर त्यो होइन त्यति बेलाको?
यस्तो त्यो त नेपाल आर्मीकै उत्कृष्ट हतियार हो नि त त्यो त।
हो हो।
अनि त्यहाँबाट यस्तो गर्व लाग्यो, ओहो हो यार यो हतियार मेरो हातमा आयो भने चाहिँ म्याट म्याट जस्तो अवस्था आयो भने गर्न सकिन्छ भन्ने चाहिँ भयो त्यो।
गर्व लाग्ने है सर? हो। जति पनि हानिदिन्छ होला भन्ने। हो। हो।
त्यसपछि चाहिँ हामी त्यो हतियार जोड्ने हामीलाई सबै सिकाएको थियो कि पहिले।
हो
अनि त्यहाँबाट त्यहाँका हाम्रो युनिटले चाहिँ, यिनीहरूले जान्दैनन् कि भन्ने थियो नि त, होइन हामीलाई सबै आउँछ भन्यौँ, ल आफै जोडेर त भने जोडेर हामी सब पार्ट पार्ट सब जोड्यौँ क्या आफैले।
हजुर हो हजुर
अनि जोडेर चाहिँ अब फेरि त्यो कस्तो हुन्छ नि, जिरोइङ भन्ने हुन्छ, त्यो आर्सनलबाट काटिएको भनेर भन्छ कि हामीलाई। त्यो गर्दा त्यो कस्तो भने फ्याक्ट्रीबाटै बनेर आउँदाखेरि जुन उसमा राखेको हुन्छ कुनै कुनै व्यक्तिलाई त्यही जिरोइङमा चाहिँ काम गर्छ, नत्र हजुरको 98% मान्छेलाई मिल्दैन त्यो।
हजुर हो ए
अनि त्यसको चाहिँ कस्तो हुन्छ नि, अगाडि त्यो फ्रन्ट साइडको यस्तो टिप हुन्छ, त्यो टिपको अप डाउन लेफ्ट साइड गर्ने हुन्छ क्या, अप डाउन गर्ने त्यो ट्युबमा हुन्छ भने लेफ्ट साइड गर्ने यहाँ पछाडि हुन्छ मिलाउने, यस्तो आँखाले हेर्ने प्वाल हुन्छ त्यहाँ चाहिँ लेफ्ट र राइट चाहिँ मिलाउने भयो।
ए हजुर ए ए हो
अगाडिको त्यो हेर्ने यस्तो टुसो हुन्छ त्यसलाई ट्युब भन्छ होइन, त्यसको चाहिँ अप डाउन गराउन मिल्थ्यो। अनि त्यसरी चाहिँ जिरोइङ मिलाएर बल्ल फायरिङ गरेर अनि आफ्नो जिरोइङमा ल्याउने हुन्थ्यो क्या।
ए
अनि त्यो ल्याइयो। त्यसपछि चाहिँ बल्ल अब के भयो, ड्युटी सुरु भयो। हेर्नुहोस्, 6 घन्टा ड्युटी, जुम्लाको 6 घन्टा ड्युटी भनेपछि यिनी खुट्टा त कहिले पनि तातिँदैन थिए चिसोले क्या, यस्तो कि मेरो त झन् खुट्टै नतातिने के, त्यस्तो चिसो मान्ने मैले।
हजुर हो चिसोले।
अनि झन् ठ्याक बजारसँगै सटेको विजयनगर बजार, अनि त्यही बजारसँगै सटेको ब्यारेक हो नि त हाम्रो त बटालियन।
सदरमुकाममै थियो सर? बजारमै। हजुर हजुर हो हो
अनि त्यस पछाडि सुरुमा त हामी थोरै थियौँ, लगभग नयाँ बटालियन थियो हाम्रो त भर्खर जमेको, त्यसले गर्दा सङ्ख्या पनि थिएन नि त।
हजुर ए हजुर हो
अनि बिस्तारै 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 पुर्तालो हुँदै आयो। हामी जाने बेला थोरै थियो सङ्ख्या, अनि हामी त 1 किलोमिटर पनि पेट्रोल जान नसकिने क्या, त्यस्तो खतरा थियो क्या।
ए चिसोले।
माओवादी त सबै उतै पाहाडतिर भने हिमालतिर मात्रै, बरु तलतिर त्यही एम्बुसमा पार्ने सामान्य मात्रै हुन्थ्यो नि त त्यति बेला।
हो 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 हो
यहाँ त्यति बेला त्यत्रो ठुलो लडाइँ थिएन, उता हामी त अगाडि बढ्नै नसक्ने भने त्यस्तो भयो।
भएन हो।
अनि पछि हाम्रो फौज बिस्तारै बिस्तारै बढ्दै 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 गयो, अनि बल्ल अपरेसन सुरु भयो। त्यस्तो अवस्था आएको थियो।
ए लगभग महिनामा कतिपटक जति चाहिँ बाहिर निस्किनु पर्थ्यो सर तपाईँहरू पेट्रोलिङमा चाहिँ?
डेली जस्तो हो, जस्तै राति 6 घन्टा ड्युटी गऱ्यो, सङ्कटकालको टाइम कर्फ्यू लाग्छ, अनि हजुरको बिहान 2 बजे 12 बजे ड्युटी सकिन्छ, 2 बजे सिटी बज्यो।
ए हो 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 ए
अब कहाँ हो जाने थाहा छैन, सामेल भयो।
थाहा छैन। हो
अनि सामेल भइसकेपछि फेरि पटोल जाने, अनि फेरि दिउँसो 2 बजे आउने।
हो
हेर्नुहोस् यस्तो दुःखको जिन्दगी काटिएको हेर्नुहोस्।
ए
अब कहाँनिर मरिने हो त्यो पनि थाहा छैन, तर मर्नेसँग चाहिँ सरकार हुन्थेन फेरि।
हो। तर तपाईँहरूलाई लाग्थ्यो सर त्यति बेलामा यो ब्यारेकभन्दा बाहिर चाहिँ माओवादीहरू मात्र छन् भन्ने लाग्थ्यो सर?
तर त्यो परिस्थितिले देखाएको थियो है फेरि, किनभने त्यहाँनिर जति हामीले त्यो अवस्था देख्यौँ त्यो परिस्थितिले देखाएको थियो, तर देखाए अनुसार रहेनछ फेरि यथार्थमा के
हो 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 जुन खालको हल्ला खल्लाहरू थिए।
त्यो रहेनछ। किनभने पछि हामीले महसुस गर्दै गयौँ र हामीलाई पनि त सबै टेक्निकहरू पछि त थाहा भयो नि त।
हजुर हो
अनि जस्तै तपाईँको सुरु सुरुमा त्यो सिरुढुस्का भन्ने ठाउँ छ जुम्लामा, जुम्ला बजारबाट लगभग लगभग 1 किलोमिटर जति छ होला पश्चिम साइड।
हजुर ए हजुर हजुर सर।
अनि त्यहाँनिर चाहिँ हजुरको सिरुढुस्का भन्ने छ, त्यहाँ एउटा चाहिँ माओवादीले आफ्नो झन्डा गाडेको थियो कि।
ए
रोड चाहिँ सामान्य ट्याक्सी हिँड्थ्यो जुम्लामा है त्यति बेला, अरू गाडी त थिएन, कालीकोटको बाटो थिएन, त्यो पछि बनेको हो।
ए हजुर ए थिएन। हजुर हजुर
तर हामी जुम्ला हुँदाखेरि त्यहाँ ट्र्याक्टर र जिप चाहिँ दुईवटा जिप दुईवटा ट्र्याक्टर समथिङ त्यस्तै हेलिकप्टरमा लगेर बनाएको थियो क्या, त्यसरी चाहिँ चलाएको थियो।
हजुर हजुर
अनि त्यहाँनिर झन्डा गाडेको रहेछ।
हजुर
अब पल्टनमा पनि अब सबै एउटै खालको हुन्न नि, कोही जोसिलो हुन्छ, त्यसले अब जोसिलाले कहिले बिगार्छ कहिले आफू बिग्रिन्छ।
हुँदैन। हो हो
एकजना साथीले अब यस्तै हिँडिरहेको थियौँ होइन, गएर त्यो झन्डा रिसैले अब फ्याँक्ने हुन्छ नि त होइन, अब त्यो कस्तो रहेछ नि, त्यो लट्ठी तान्न बित्तिकै त्यो पट्किने हुने रहेछ क्या त्यसको सिस्टममा चाहिँ।
हो ए भन्नाले तपाईँ माइन्ड सेट गरेको होइन सर?
कुकर बम रहेछ त्यहाँ, त्यो लट्ठी तानिदियो भने त्यो पड्क्यो।
एहे हो त्यो जोसले चाहिँ तान्न जानुभयो।
उहाँ झन्डा फ्याँक्ने, झन्डा फ्याँक्नका लागि मेरो साथीले, हाम्रो साथीले चाहिँ त्यो गर्नुभयो नै, यस्तै रोडमै साइडमा, रोडको साइडमा गाडेको, अनि फर्र गरिरहेको थियो, अनि त्यो उठाउन गएको ढ्याम्मै पड्क्यो हजुरको।
अँ त्यो झन्डा चाहिँ रुखमा थियो सर? ए रोडमै।
अनि हामीसँग त्यो लाइफ ज्याकेटमा यति बाक्लो हुन्छ कि फलामको, त्यो हजुरको यो भागलाई यति भागलाई चाहिँ सेभ गर्छ, अनि पछाडि पनि ठ्याक्कै त्यही अनुसार सेभ गरेको चाहिँ यहाँ बेल्ट बाँध्ने हुन्छ, त्यो लगाएको रहेछ साथीले।
ओहो ए है सर। ए ए
र त्यो एउटा लक के मान्छेको यहीँ पऱ्यो कि यहीँ पऱ्यो, फ्याँक्यो मात्रै, अरू त केही भएन नि।
झ्याम्मै विस्फोट भयो नि सर? ओहो
यहाँ त यत्रो यति बाक्लो चाहिँ फलामको प्लेट छ, त्यसले त दायाँ बायाँ गर्ने कुरै भएन।
ओहो, उचालेरै फाल्यो नि सर त्यो बमले।
उसलाई त्यसको पावरले फाल्ने हो नि त, त्यसको पावरले फाल्ने। अनि त्यस्तो पनि घटनाहरू भयो। अब कति साथीहरूको शहादत भयो। अब त्यो त यस्तो छ नि, अब त्यो अचम्म लाग्छ त्यो कुरा सुन्दा।
हो, तपाईँसँग जोडिएका म केही घटनाक्रमहरू पनि सुनेको छु सर, म एकछिन पछि आउँछु है सर। तपाईँ जुम्लामै हुँदा पिली ब्यारेकमाथि हमला भएको थियो होइन सर?
एक्ज्याक्टली हो। म जुम्ला हुँदैखेरि त्यति बेला म 24 बाहिनी जुम्लामा भर्खर जमेको थियो।
हजुर
म 24 बाहिनीमा गएको थिएँ, त्यहीँ बस्थेँ भनौँ न, एउटा सेमु बस्थ्यो हाम्रो।
हजुर हजुर
अनि त्यो बस्ने क्रममा चाहिँ म अहिले कर्साबको नाम मलाई अझै याद छ, म जिन्दगीमा बिर्सिँदैन कर्साबलाई।
हजुर।
संजोग शमशेर जबरा भनेको सतीश शमशेर जबरा चिफ साहबको छोरा, जो चाहिँ कर्णाली अञ्चलको अपरेसन अधिकृत हुनुहुन्थ्यो है कर्साब।
ए कर्साप चाहिँ
र मान्छे मैले भने नि त सायद अवसरमा त्यत्तिको मान्छे मैले भेटाएन है, त्यति राम्रो के।
है कमान्डरहरूमा होइन?
म चाहिँ उहाँको बयान नै गर्न सक्दिनँ, तर मलाई यति धेरै अफर दिनुभएको कर्साबले होइन। 24 महिना बसेको थिएँ अनि राति लडाइँ पऱ्यो त्यहाँ, किनभने हामीलाई त थाहा भइहाल्छ नि त उतिखेर है।
ओहो, सञ्चार भइहाल्छ होइन?
पुरा जताकतै सबलाई थाहा हुन्छ, स्ट्यान्ड बाई हुन्छ, स्ट्यान्ड लाग्छ, सबैजना एलर्ट हुनु पऱ्यो।
ओ
अब उतिखेर चाहिँ हेलिकप्टरमा जानुपर्ने अवस्था हो कि।
ओ तपाईँहरूले राति नै थाहा पाइसक्नु पर्ने सर?
अनि हामीलाई उतिखेरै जब लडाइँ सुरु हुन बित्तिकै त हामी सबैजना पुरा झोला सोला बोकेर एयरपोर्टमा गइहाल्यौँ।
ओहो हो हो
भोलिपल्ट गयौँ क्यारे दिउँसो।
ओहो,
राति त स्ट्यान्ड बाई बसियो, तयारीमा बसियो, तर जुनसुकै बेला जान सकिन्छ भनेर, तर जाने चाहिँ भोलिपल्ट दिउँसो।
तयारी अवस्थामा बस्नुपर्ने सर, जुनसुकै बेला पनि जान सकिन्छ। ओहो
5वटा हेलिकप्टर, 6वटा हेलिकप्टर आयो, तर 5वटालाई सार्यो 5 पटक।
ओहो
सपोर्टको लागि गएको टोली चाहिँ कोही बजेटी चौरतिर झऱ्यो, कोही कालीकोटको उसमा झऱ्यो, त्यसरी चाहिँ ठ्याक्कै त्यहीँ चाहिँ झरेन फेरि।
ओ हो, त्यो ब्यारेकमा झर्ने अवस्था थिएन, त्यो अर्को टिम झऱ्यो होला त्यहाँ सायद।
त्यो चाहिँ त्यसरी झरेन। भैरवनाथको टिम पनि अलि पर झरेर यसरी चाहिँ आइरहेको थियो भन्ने चाहिँ कुरा सुनियो।
त्योभन्दा पछाडि चाहिँ त्यो कारवाहीभन्दा पछाडि जुन चाहिँ त्यो पिली आक्रमण भयो त्योभन्दा पछाडि चाहिँ त्यो तहस नहस भएको ब्यारेकमा गएर बस्नुभयो है सर। कति सालमा सर त्यो? 63मा होइन सर?
63 सालमा म कालीकोट गएँ।
हजुर सर।
कालीकोट जाँदाखेरि कालीकोटमा बाटो थिएन, कालीकोटमा बाटो थिएन।
हजुर। ए
हामी चाहिँ यस्तै भिरभिरबाट चाहिँ चरेर गइयो, धौधौका बाटो थिएन नि।
ए बाटो थिएन सर त्यो मोटर बाटो?
कहाँ बाटो हुनु, बाटो भनेकै जुम्ला र कालीकोटको सिमाना नागमाघाट भन्ने ठाउँ छ, त्यहाँसम्म मात्रै जुम्लाबाट ट्याक्सी आउँथ्यो।
हजुर।
अनि फेरि उतै जुम्ला फर्केर जाने हो, यता त रोडै होइन नि
ए त्यो पहिले बसेको त्यहाँ बसेको आर्मीहरू पनि त्यसरी नै जानुभएको थियो होला होइन सर? त्यो भिरकै बाटो?
एकदमै त्यो प्लेन। पहिला त हिँड्ने नै त्यही गोरेटा बाटाहरू त हिँड्ने हो नि, बाटै थिएन।
ए हजुर सर।
अनि त्यस पछाडि म 63मा त्यहाँ पुगेँ।
हजुर।
पुगिसकेपछि सेनाले ल्याएको थियो ठेक्का, त्यसको चाहिँ मेन कमान्डर हाम्रो शिवप्रकाश राई कर्साप हुनुहुन्थ्यो, साह्रै राम्रो मान्छे।
ओहो हजुर हजुर।
त्यो सङ्कटकालमा पनि माओवादीले केही पनि गरेन भनौँ न आर्मीलाई, किनभने उहाँको सायद त्यो then पनि होला।
हो हो,
अनि त्यसपछि हामी चाहिँ भिरभिरबाट हिँड्दै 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 धौधौका त्यहाँ पुग्यौँ कि एकदमै पल्टन होइन, हामी त्यति बेला दुईजना जो 4-5 जना कति गएको थियौँ मात्रै, मात्रै गएको थियौँ।
पल्टन नै है सर? ए है सर। हो हजुर।
भर्खर भर्खर युद्ध विराम भएको थियो क्या।
हो
तर हामीलाई डर के थियो भने हामीलाई मार्छन् कि के गर्छन् कि, अब ठाउँ त खतरा हो नि त कालीकोट भन्ने चाहिँ लागिरहेको थियो, किनभने हामीसँग हतियार थिएन नि त।
ओहो, थिएन। हो हो ओ हो।
त्यति बेला त हतियार थिएन हामी त्यो यात्रामा त। अनि त्यस पछाडि चाहिँ जे होस् सकुशल राम्रोसँग पुग्यौँ।
तपाईँहरू फर्स्ट टाइम जाँदाखेरि तपाईँले देखेको त्यो दृश्य, त्यो पिलीको ब्यारेक कस्तो थियो सर?
कस्तो थियो सुरुमा म जाँदा भने मैले यसरी हात र खुट्टा टेकेर के, हात र खुट्टाले यसरी माथि जान्थेँ कि, किन हिँड्नै सकिँदैन त्यो भिर, त्यो ब्यारेकमा यस्तो ठाडै भिर हो नि त।
त्यो ब्यारेकमा? ओहो
मैले अस्ति त्यो भिडियो पोस्ट गरेको थिएँ एउटा, पुरै म बसेको बङ्कर समेत त्यो भग्नावशेष त अहिले पनि थियो नि त, त्यो चिज पनि देखाएको थिएँ र म बसेको त्यहाँबाट मैले सिधै तलको त्यो दृश्य देखाइदिएको थिएँ कि मैले, मान्छेले हेरोस् न कम्तीमा, ओहो यस्तो पनि भूगोल हुन्छ त, यस्तो पनि ठाउँमा बस्यो त आर्मी, अनौठो काली लाग्दो कुरा हो नि त।
ओहो, त्यो भिरको टाउकोमा कि सर? ओ
अहिले तपाईँको त्यो पिलीको तल अहिले बजार छ सानो बनाएको रहेछ राम्रै, त्यो बजारबाट यसरी हामी हेरेको माथिको ब्यारेकमा हेर्ने भने त कहाँ चर्न सकिने जस्तो त छैन नि।
ओ
त्यस्तोमा पनि दिन कटाइयो नि त हामीले।
तपाईँहरू जाँदा चाहिँ ती संरचनाहरू बनिसकेका थिए सर? त्यो ब्यारेकका संरचनाहरू चाहिँ
ब्यारेकका संरचना चाहिँ बनाएको थिएँ। किन बनाएको थिएँ भने त्यहाँ रेन्जर बसेको थियो सुरुमा, त्यहाँ लडाइँ परिसकेपछि, युद्ध भइसकेपछि रेन्जरले चाहिँ ड्युटी लिएको थियो त्यहाँ पिली ब्यारेकमा।
त्यो युद्ध भइसकेपछि त्यही पिली ब्यारेकमा?
अनि त्यस पछाडि रेन्जर कति बेला उठ्यो भने त्यहाँ सपोज गर्नु बसेपछि सल्यानबाट गएर, अनि रेन्जर कहाँ गयो भन्दाखेरि हामी जुम्लाबाट आयौँ 100 समथिङ 172 त्यस्तै 75 कति मान्छे चाहिँ जुम्लाबाट आयौँ र यताबाट रेन्जर र अरू कार्यदलको टिम लगभग 450 जना चाहिँ हामी थियौँ पछि।
ए ए ए
त्यही दिनै भनौँ न हामी गएको त्यहाँ जुबिदा भन्ने ठाउँ छ कालीकोटको, त्यही बाटो काजको लागि चाहिँ हामीले नयाँ बेस तयार गरेका थियौँ कि हजुरको।
हजुर।
रातारात त्यत्रो बेस हामीले लगभग 10 दिनमै फाइनल गरिदिएका थियौँ कि, किनभने अब अट्याक हुने हो कि केही हुने हो कि, अब त्यति बेला त सङ्कटकालै थियो, फेरि फुल सङ्कटकाल हो त्यो त, 62 साल हो नि त।
ओहो हो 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 ओहो हो ओहो हो।
अनि त्यहाँबाट हामीले चाहिँ ब्यारेक खडा गरेर त्यो रेन्जर चाहिँ पछि यहाँ आयो अनि सपुज त्यहाँ बस्यो।
ए
अनि त्यसरी त्यो क्रममा हामी त्यहाँ बसेँ, लगभग म 2 महिना कति बसेँ त्यो जुबिदामा पछि सङ्कटकालमै।
जुबिडामा त्यो सङ्कटकालकै अगाडिमा हो।
अनि त्यहाँबाट जुबिदामा बसिसकेपछि हाम्रो 170 जनाको टिम चाहिँ फेरि संजोग शमशेर कर्सापकै कमान्डमा आएको थियो। अनि हामी फेरि रिटर्न जुम्ला भइयो।
ए हजुर।
अनि जुम्ला भइसकेपछि अरू टिम बस्यो त्यहाँ सबै, हामी बाहेकको टिम बस्यो।
ए हजुर।
अनि बसिसकेर बल्ल पछि म जुम्ला गएर अनि 63मा म कालीकोट आएको के।
हो। त्यसो भए तपाईँहरू आउँदा चाहिँ त्यो रेन्जरले सबै संरचनाहरू बनाइसक्नु भएको रहेछ होइन सर?
सबै बस्नलाई त्यहाँ बस्ने कुराहरू त सबै ठिक थियो।
त्यो भट्केका संरचनाहरू सबै?
हामी जाँदाखेरि अब बस्नलाई खानालाई अब हरेक कुरा चाहिँ बनाएको थियो।
हजुर। हो। भूगोल ठ्याक्कै पिलीको कस्तो सर? अब भूगोलतिर जाऊँ त सर।
भूगोल त ठाड हो। अब सिम्पल्ली हाम्रो यहाँको मान्छे गयो भने त्यो भिरमा चाहिँ हात नटेकेर हिँड्दैन। अब सम्झिबस्छु न, हातले तिनी घाँसका बुटा नपक्रेर हिँड्दैन। अब त्यो चाहिँ छ। अहिले चाहिँ के गराएर रहेछ भने ठ्याक्कै जो हामीले एउटा स्तम्भ बनाएको थियौँ 62 जनाको चाहिँ जो देहान्त भएको थियो नि हाम्रो नेपाल आर्मीको, त्यो पनि एउटा कार्यदलको टिम हो है, खास लडाकु चाहिँ होइन।
ओ ओ ओ
फेरि बाटो खन्न गएको, त्यसमा पनि त्यो निशस्त्र टोली जसलाई कि हतियार सम्बन्धी पनि ज्ञान छैन, लडाइँ सम्बन्धी पनि ज्ञान नभएको के, मात्रै निर्माण सम्बन्धी ज्ञान भएको टिम हो त्यो।
हो, बाटो खन्न गएको भन्ने पनि हो।
अनि उहाँहरूको म त्यहीँ हुँदैखेरि नै त्यो स्तम्भ तयार गरेका थियौँ कि हामीले 62 जनाको एउटा, त्यो स्तम्भ अहिले पनि छ होइन।
ए हो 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 हजुर।
र त्यहाँबाट त्यही सिधै त्यो हामी बसेको ब्यारेकभन्दा अझ माथि डाँडामा अर्को सपुजको पल्टन थियो। हामी गएपछि त्यहाँ पिली बस्यौँ र अनि सपुज माथि गयो क्या।
ए
अनि त्यहाँ अहिले टावर बना
अर्को चाहिँ तपाईँको त्यहाँ सपोर्टको लागि ऊ पनि थियो भने?
अर्को त्यो हाइटमा फेरि अझ हाइटमा हजुरको सपुज गर्नु गयो क्या पिलीबाट।
ए ए
हामीलाई त्यहाँ छोडेर उनीहरू फेरि माथि गए। त्यसरी चाहिँ बसेका थियौँ। अनि त्यही परिवेशमा छाङ हो हजुर, त्यहाँबाट खस्ने भने सिधै तल त्यो नदीमा लगभग 1500 मिटर चाहिँ तल खस्नुपर्छ।
त्यो छाङ हो नि सर सबै, यता पनि यता पनि छाङ, त्यो ब्यारेकबाट खसेपछि।
त्यो भित्ताबाट हामी बसेको ठाउँबाट खस्ने हो भने कम्तीमा 1500 मिटर क्या तल।
ओहो हो।
भनेपछि त सायद त्यो भिडियोमा त्यो नदी पनि कस्तो देखिन्छ नि, खतरा देखिन्छ तल के।
अझ त्यसमा चाहिँ पिली आक्रमणको बेलामा चाहिँ त्यो संरचनाहरू चाहिँ पूर्ण रूपमा तयार भएका थिएनन् भन्ने सुनिन्छ है सर? तपाईँले के सुन्नुभएको छ?
त्यो यस्तो छ, त्यो उनीहरूले भर्खरै आएर बसेको, त्यो पुरा पनि कुनै पनि चिज निर्माण नभइसकेको परिवेशमा त्यो भयो।
हो हो
र अर्को कुरा उनी लडाकु नै होइन नि, उनलाई हतियार सम्बन्धी ज्ञान छैन भनेपछि त जे गरे पनि भयो।
हो। लडाइँको टिम त सानो मात्रै थियो भन्ने छ है सर?
सानो मात्रै चाहिँ मान्छे कसरी पनि मरे भन्नुहुन्छ भने गोरेटो बाटो, अब बाटैबाट भाग्नु पऱ्यो, भाग्नु पनि त पऱ्यो।
हजुर हजुर। हो, लडाइँ भइसकेपछि
भाग्दै गर्दा उहाँ एम्बुसमा बसिएको छ फेरि, अनि ड्याङ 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 8-10 जना त्यहीँ मरेको छ।
ओहो हो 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 ओहो हो
यता भाग्न थाल्यो त्यहीँ मरेको छ। त्यसरी मरेको हो खास गरी। कोही चाहिँ आफै भिरबाट खसेर मऱ्यो।
भन्ने पनि सुनिन्छ सर। त्यो पनि है सर।
नै नै त्यो रियल कुरा हो हजुर।
माओवादीको हातबाट मर्नुभन्दा चाहिँ।
अनि एउटा अझ अजिबको कुरा के छ हजुरको भने, त्यो पिलीको अहिले जहाँ बजार छ त्यहाँनिर लगभग समथिङ त्यसको चौडाइ र लम्बाइ कति थियो होला त्यो ग्राउन्डको, त्यो भिरमा खन्या के, भिरमा उनीहरूले समथल गराएको यसो परेड गर्नलाई।
हजुर सर। हो हो हजुर
त्यही बढीमा 25-30 मिटर लामो थियो होला, अनि चौडाइ चाहिँ 7-8 मिटर हुँदो।
हजुर।
त्यसो यस्तो प्लेन के जो आफूलाई तालिमहरू गर्नलाई सजिलो होस् भनेर बनाएको माओवादीले।
हो,
त्यो ग्राउन्डमा हाम्रो त्यहाँ समातेको टिममध्ये 12 जनालाई लाइन लगाएको रे। त्यो हलसाको मलाई अहिले नाम पनि याद छैन, घर पनि ठ्याक।
भेट्नुपर्छ सर पछि।
त्यही जुबिदामा जहाँ हामीले बेस बनायौँ बाटो कासको लागि, जो जुबिदामा जो रेन्जर आयो मैले भने नि 450 जना जति थियौँ भनेको छु नि मैले, त्यही ठाउँमा त्यही रेन्जरको टिमसँगै जानुभयो क्या हलदार साहब होइन।
हजुर। ए
गइसकेपछि उहाँले भन्नु यो प्रसङ्गवश आयो नि त, ओहो यहाँ त हलदार साहब अस्ति त्यो पिलीको घटनामा 12 नम्बरको मान्छे बाँचेको उहाँ मात्रै हो रे भन्ने कुरा आएपछि को को भनेर खोज्दै गयो।
हो हो। त्यो कस्तो भारी छ सर त्यो त्यहाँ चाहिँ?
त्यहाँ कस्तो भएछ भने 12 जनालाई लाइन लगाइएको थियो रे। अब जस्तै उहाँलाई यो साइडबाट हानेको भए 1 नम्बर उहाँ पर्ने, तर उताबाट हान्दाखेरि 12 नम्बरमा उहाँ पर्नु भयो क्या होइन। अनि ड्याङ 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 पुरै मार्दै आइरहेछ रे। अब उहाँलाई पनि 100% अब मर्ने हो नि त, हात बाँधेको छ, बाँच्ने त चान्स छैन।
ओहो हो ओहो।
12 जनाले गोली हानिदिएको छ।
ड्याङ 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 आफ्नो अगाडिबाट उहाँले देख्नु भएको छ मान्छे ढलिया छ होइन।
ओहो,
उहाँको नम्बर 11 ढल्नु, उहाँको नम्बर आउनुभन्दा अगाडि उसले कमान्डरले भनेर रोक्न लगायो अरे क्या माओवादी कमान्डरले।
माओवादीको कमान्डरले अन्तिम गोलीमा फायरिङमा
अन्तिम उहाँको चाहिँ जे होस् उहाँ सकिने बेलामा त्यो गोली नचल्दै उहाँलाई त्यो आवाज आइसकेपछि उहाँले यस्तै बसेर सोधेँ क्या मैले, के के भयो त, तपाईँ त्यस्तो मान्छे कसरी बाँच्नुभयो भन्दाखेरि यस्तो यस्तो भयो भाइ भनेर मलाई
उहाँले यसरी नै भेटघाटमा भन्नुभयो नि सर तपाईँसँग? ए, जहाँ तपाईँको त्यो तालिम गर्ने खादल खनिएको थियो त्यहाँ लिएर।
बास त्यही ग्राउन्डमा, त्यो त रोडैसँग सट्या हो क्या, जहाँ अहिले रोड छ जुम्ला कालीकोट जुम्लाको जुन रोड छ त्यही रोडैसँग सट्याएको थियो क्या त्यो ग्राउन्ड चाहिँ।
हो हो, त्यो कब्जा गरेर त्यहाँ लिएर छन् सर?
तिनीहरूले अब के के गरे कि अब कतिलाई 62 कतिजनालाई तिनीहरूले अपहरण पनि गरे हो नि त त्यति बेला।
हो हो हो,
अनि त्यसरी चाहिँ समातेर यिनीहरूले त्यहाँ ल्याएर 12 जनालाई चाहिँ त्यो गराएर छन् क्या।
12 जना चाहिँ हात बाँधेर होइन सर?
अब कमान्डर पनि यस्तो हुन्छ कि हाम्रो सेनाभित्र पनि सबै राम्रो हुन्छ, माओवादीभित्र पनि सबै राम्रो थियो भन्ने होइन।
हो भन्ने हुँदैन।
एउटा त्यही कमान्डर सही रहेछ त आज एकजनाको जीवन त बच्यो त, सायद उसलाई हान्नुभन्दा पहिल्यै उहाँले थाहा पाएको भए सबै बाँच्थ्यो होला।
हो, अनि अनि
हो तसर्थ मैले के भन्छु भने मान्छेमा आफ्नो चाहिँ नियतका कुरा हुन्छन्, तर हरेक कुरालाई हामीले रिसिपीको हिसाबले लिनु हुँदैन क्या।
ए हो हो
जहाँसम्म लाग्छ मैले समातेर त्यसलाई चाहिँ एउटा आफ्नो उसमा ल्याइसक्यो भने त बिचरा ऊ त उसलाई मार्नुपर्ने आवश्यक छ र?
हो, नियन्त्रणमा आइसकेपछि त
हो, बरु उसलाई गर्नुपर्ने काम के हो त्यो गर्नुपर्छ क्या।
हो। त्यसरी पनि बाँच्नु भएछ है सर?
अनि उहाँले त्यो कहानी बताएपछि क्या अनौठो छ नि, छैन र?
होइन सर, अन्त
मरेको मान्छे बाँचेर आउँदाखेरि त अनौठो भयो नि। त्यहाँ त्यसरी बाँचे हो सर म चाहिँ। पछि मलाई कहाँ लगेर छोड्यो भन्नुभयो, अब अहिले त्यत्रो वर्ष भइगयो मलाई याद पनि भएन होइन।
हो, त्यहाँ चाहिँ यस्तो भिड थियो कि त्यहाँ चाहिँ त्यति बेलामा चाहिँ त्यहाँ चर्न गएका के अरे भैँसीहरू पनि झरे भने खोलै पुग्ने खालको थियो भन्ने छ कि सर त्यो?
त्यो त सम्भवै छैन। जब त्यहाँबाट पशु त पशु भइहाले, हामी मानव पनि जब मिस्टेकले हामी लड्यौँ भने सायद हामी उठ्दैनौँ क्या।
हो, त्यस्तो भिड नि सर।
कसरी उठ्ने हजुरको, के पक्रेर उठ्ने, न रुख छ न केही छ होइन।
हो,
अनि त्यो त एकचोटि बल्याङ खाना बित्तिकै त्यो त जम्पै जम्प गरेर पुगिहाल्छ नि तल।
खोलामा
त्यस्तो खतरा हो क्या तपाईँको। अनि
त्यसरी पनि बढी क्षति भयो कि है सर आर्मीहरूको त्यो लडाइँमा?
त्यसरी त्यहाँनिर मैले पछि माओवादीका साथीहरू पनि त भेटेँ नि त शान्तिकाल लागेपछि, अनि उनीहरूले पनि धेरै कुराहरू सेयर गर्थे।
हो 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 हो
मलाई लाग्छ मेरो फेरि जहाँ गए पनि नराम्रो चाहिँ भएन, फेरि म सबैसँग मिल्नुपर्छ भन्ने हो क्या।
हो हो हो, हजुर, हो
पिलीको अत्यन्तै ठुलो चाहिँ दर्दनाक त्यो पीडा बोक्ने मान्छे म हो क्या।
हो हो
होला मसँग बस्ने साथीहरू त थुप्रै हुनुहुन्छ, तर यति बेला त म नै हो नि, म छु नि त यहाँ।
हो हो हो
त्यसकारण अब कस्ता कस्ता पीडा भोग्यौँ भन्नुहुन्छ भने हामी पुस माघको महिना त चिसो,
हो,
अनि यसो घाम तापौँ न भनेर चाहिँ अब कम्ब्याडै लगाएर खोलेर एकदम जाडो गर्मी टाइम जस्तो त हुँदैन जाडोमा, अनि त्यही कम्ब्याड लगाएर यसो पल्ट्यो होइन हजुरको म्याट्रेस लगाएर सिधै त्यो भिरबाट, भिरमा त गिद्ध भिरमा बस्ने के र कालीकोटमा होइन, सिधै आएर झ्याप्पै हान्ने के गिद्धले।
हुँदैन सर। हो, गिद्धले त्यो कम्ब्याट देखेर
अनि कम्ब्याड लगाएर हामी त दिउँसो त घाम ताप्नलाई सुतेको, अनि किन हान्यो त गिद्धले भनेर सोद्धाखेरि त कहाँ होला यहाँ त हिजो यही कम्ब्याटभित्रको खाछ त उसले, अनि उसलाई त अहिले पनि झझल्को के छ भने यो भित्र चाहिँ यो हुन्छ भन्ने छ नि त गिद्धलाई,
कस्तो दर्दनाक कुरा है सर।
भन्दाखेरि कति पीडा हुन्छ होला क्या सम्झिनु त। त्यही भएर आज म यी फटा गर्नेहरूलाई नपत्याउने कारण, म यिनीहरूसँग नडराउने कारण पनि त्यही एउटा, किनभने वास्तवमा भोग्ने हामीले भोगेका छौँ क्या।
त्यसरी भोगेर आउनु भएको छ होइन सर?
अहिले पनि यदि देख्नु भएको छैन भने मेरो प्रोफाइलमा गएर हेर्नु होला, पिलीको मैले भिडियो हालेको त्यो दृश्य कस्तो थियो, मैले 36 महिना कसरी बिताएँ होला त्यहाँ।
ओहो, तपाईँ बसेको त्यो बङ्कर हेर्नुहोस् त सर, जुन सेन्ट्री पोस्ट छ नि सर, भिरकै टाउकोमा के सर होइन?
हो कुरै छोडिदिनुहोस् क्या, त्यहाँ अनौठो छ क्या त्यो हेर्दाखेरि, त्यो मान्छे बस्ने ठाउँै होइन क्या त्यो।
तर त्यो सङ्कटकालकै बेलामा त्यो पनि माओवादीको प्रभावित क्षेत्रमा त्यहाँ किन बसालिएको होला है सर? त्योभन्दा उपयुक्त ठाउँ नभएर हो कि?
त्यो त यस्तो हो, त्यो त लड्नुपर्छ यो गर्नुपर्छ भन्ने नै होइन नि, त्यो त हामी त्यो आर्मी त बाटो बनाउन गएको हो त, जो कि कर्णालीका नागरिकलाई सहज होस् भनेर आर्मीले बाटो बनाइदिन गएको, कहाँ लडाइँ गर्नलाई त्यो डिफेन्स बनाउन गएको भए त त्यो भित्तामा बस्दै बस्दैन नि।
ए, त्यो मानसिकता नै होइन। ओहो, त्यो सैनिक दृष्टिकोणले त्यो उपयुक्त ठाउँ नै होइन भूगोल होइन सर?
यस्तो छ, खासै खासै राम्रो होइन भन्छु मैले, किन भनेपछि जता फर्किने खतरा छ त, यता मिस्टेक भए सिधै तल नदीमा जान्छ, यताबाट अलिकति मिलेन भने उताबाट हान्छ
हो हो ओहो ओहो
होइन, त्यो कुराले चाहिँ खतरा हो फेरि।
हो,
तर पनि त्यो त फेरि लडाइँको हिसाबले गएको होइन।
तपाईँहरू त्यहाँ बस्दाखेरि चाहिँ ट्र्याक्टर पनि दुर्घटना भयो भन्ने छ, त्यो घटना के थियो सर?
ए त्यो यस्तो छ, म खाना खाएर यस्तै त्यो भान्सा लिएर बसिरहेको थिएँ बेन्चमा, अनि त्यो ट्र्याक्टर चाहिँ गइरहेको थियो। त्यसमा पुलिसहरू हुनुहुन्थ्यो, एकजना हल्दार साहब हाम्रै दाङको, सायद खैरा कहाँनिर घर हो उहाँको, अनि एकजना सिपाही पुलिसकै, उहाँहरू चाहिँ मानमा जान लागेको सदरमुकाम कालीकोट।
ए ओ ए हजुर। ए तपाईँ चाहिँ ड्युटीमै हुनुहुन्थ्यो सर?
त्यो अब ड्युटीमा थिएन, ड्युटीमा चाहिँ एउटा भाइ थियो अलि उतातिर कुनामा। म खासै मेरो त्यति बेला ड्युटी आउँथेन,
हजुर।
त्यो मैले सबै आफूले नै गर्नु पर्थ्यो नि त त्यहाँ, ड्युटी स्युटीदेखि लिएर सबै कुरा मैले हेर्थेँ, त्यहाँ मेरो जिम्मामा थियो होइन।
ए हजुर हजुर, म्यानेज गर्नुहुन्थ्यो। हजुर हजुर।
अनि त्यस पछाडि म त खाना खाएर मजाले क्यारम बोर्ड खेलिरहेको थिएँ केटाहरूले, म चाहिँ बसिरहेको थिएँ।
ए हजुर हजुर।
अनि ड्याङ्ग गरेर आवाज आइसकेपछि त्यो भाइले भन्यो, ओसाज ओसाज यहाँ त ट्र्याक्टर पल्ट्यो भन्ने बित्तिकै मलाई दिमागमा अरू केही आएन, मैले कराएर तल मेडिकलमा ल मेडिकलको त्यो फर्स्ट एड तयार गर भनेर, अनि यहाँ चाहिँ पानी कि ग्यालिनमा पानी, अनि पानी बोकेर म दौडा दौड तल झरेँ।
ओ ओ
अनि तल झरेपछि त्यो मेडिकलको मेरो आफ्नै जोडा थियो होइन, अनि सब गयौँ कि हामी।
ओ ए
जाँदाखेरि त हजुरको ए भगवान्, त्यो भिरमा कसरी जाने,
अरू त भिरबाट गइसकेको रहेछ सर ट्र्याक्टर,
ट्र्याक्टर त कहाँ गयो अब त्यो छोडिदिनुहोस्, ट्र्याक्टर छैन यहाँ नजिकै छैन अब, ट्र्याक्टर त सिधै उहाँ तल त्यो त पिस पिस भइसक्यो ट्र्याक्टर।
आँखाको दृष्टिभन्दा पनि बाहिर छ।
तर मान्छे भाग्यले त्यो भिरमा कसरी अड्ड्यो होला के?
ओहो,
पुलिसको सिपाही हल्दार साहब बेहोस छ, तर कसरी ढल्नु भएछ उहाँ भनेपछि यसरी के त्यो भित्तामा यसरी ढल्ने कुराले उता तानेन नि त तलतिर। अनि तल अलि तल त्यो पुलिसको सिपाहीहरू अनि ड्राइभर चाहिँ हाम फालेर भाइएछ। यति ड्राइभर त्यति चलाक चाहिँ हुन्छन् क्या
त्यो हल्दार साहब त्यो भिरमा झुन्डिनु भएको छ,
त्यो भिरमा हेर्नु। अनि धौका जे होस् हामीले विभिन्न उसबाट गएर चाहिँ साथीभाइ मिलेर उहाँलाई चाहिँ त्यहाँबाट ल्याउन सफल भयौँ, हल्दार साहबलाई र दुइटैलाई।
त्यो हल्दार साहबलाई, सिपाहीलाई
सिपाही त आफै आउनुभयो उहाँ तलबाट,
त भिरको टाउकोमा गएर अदिनु भएको छ नि सर,
त्यहाँबाट खसेपछि सिधै लगभग 500 मिटर तल गएर फेरि भिरमा ठोकेर अनि त्यहाँबाट तल जाने हो क्या। सम्झिनु न कस्तो डेन्जर ठाउँ हो।
उद्धार गर्नुभयो सर।
तर त्यो सिपाही चाहिँ बिहोसमै सुई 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 माथि आएर त्यो रोडमा आइसकेपछि ड्याङ्गै त्यहीँ लडेको, एकैचोटि बेहोस भयो क्या त्यहाँ।
ओहो हो हो हो।
अनि हलसाबलाई त थाहै छैन। अनि ल्याएर आयौँ हलसाबलाई माथि हाम्रो ब्यारेकको त्यो अगाडि फर्स्ट एड गर्ने ठाउँमा सब मैले सफा गरिदिएँ। जस्तो मैले फेरि एक त नेपाली, त्यसमा मेरो गाउँले भनेपछि त मलाई दाङको भनेपछि साह्रै माया लागिहाल्छ नि।
हो माया लागि। ओ बिचरा।
अनि सबैलाई चाहिँ पछि पुलिसको त्यो साथी चाहिँ होसमा आउनुभयो, हलसाब चाहिँ आउनु भएको थिएन।
ए
पछि मैले सबै त्यो ब्लड के जति छ सब पानीले सफा गरिदिएँ।
हजुर, बिचरा
अनि गरिसकेपछि एकछिन पछि चाहिँ उहाँको नि होस आएर अनि मलाई यसो हेर्नुभयो, अनि सर मेरो यहाँ ज्याकेटमा पैसा थियो छ कि छैन भन्नुभयो कि मलाई।
बिचरा है।
अनि त्यहाँ मैले यसो ज्याकेट छामेँ होइन, छामेपछि पैसा रहेछ।
ए छामिदिनु भयो। हजुर रहेछ है
अनि सर गनिदिनु पऱ्यो भन्नुभयो। अनि मैले स्वाट्ट निकालेपछि 40-50 हजार कति थियो है, सायद घर पैसा पठाइदिनुलाई पनि जानुभएको थियो होला।
बिचरा। हो हजुर।
अनि त्यहाँ ठिक छ पैसा सकुशल छ भनेर फेरि मैले राखिदिएँ।
ए
अनि उहाँहरूलाई सामान्य फर्स्ट एड गरेर त्यो गर्दा गर्दै हेलिकप्टर चाहिँ आइसकेको थियो, किनभने हामीले कन्ट्याक्ट गरिदिइहालेको थियौँ नि त।
ए तपाईँहरूले ब्यारेकबाट चाहिँ हेली भन्ने सुन्नुभएको थियो?
हाम्रो सेटबाट चाहिँ हाम्रो आर्मीलाई कन्ट्याक्ट गऱ्यौँ, तुरुन्तै यो भएको छ पुलिसको दुईजना यस्तो चाहिँ एक्सिडेन्ट छ एकदम सिरियसली भनेपछि तुरुन्तै फेरि पुलिसले हेलिकप्टर मगाइसकेको थियो मानमा।
हो हजुर। ए हो हो हो।
अनि सब तयार गरिदिइसकेपछि पछि मिनी टाटामा मिनी ट्रकमा चाहिँ हालिदियौँ हामीले र त्यहाँबाट पठाइदियौँ। हेर्नुहोस् त्यस्तो पनि अवस्था के आँखाले।
त्यस्तो भिड के है सर?
अनि एउटा कस्तो खतरा भयो एउटा भन्नुहुन्छ, अर्को घटना भन्नुहुन्छ, यी ट्र्याक्टर पल्टिने घटना।
हजुर हजुर।
हामीलाई चाहिँ मासु खुवाउने ठेकेदार साहब है, उहाँ आउनुभयो बेलुका अँध्यारो हुन लागेको थियो कि, साँझ साँझ पर्न थालिरहेको थियो, अँध्यारो चाहिँ भएको थिएन, जे होस् अब साँझ पर्ने टाइम भएको थियो।
ए हजुर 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 हजुर।
खसी ससी काटेर सब तयार गरेर अनि उहाँले के भन्नुभयो भने, सर आज घरमा पाहुना हुनुहुन्छ, आज यसको खुट्टा र टाउको म लग्छु है सर भन्नुभयो।
बिचरा।
भनेपछि हैट घर पाहुना भए त लग्नु पऱ्यो, लैजानुहोस् भन्यौँ।
ओ ओ
अनि उहाँले त्यो सब चिज के लग्नु पर्ने सबै तयारी गर्नुभयो।
हजुर
अब पाहुनालाई खुवाउने भन्ने छ नि त उहाँलाई पनि बिचरा।
हजुर हजुर। हो।
अनि ट्र्याक्टरमा चाहिँ 13जना
ए
14जना मध्येमा 13जनाको डेथ भयो। अनि सबैजना त्यही पिलीबाट सर्नुभयो क्या ट्र्याक्टरको पछाडि। हेर्नुहोस् ट्रलीमा गाडी नै छैन नि, अब सबै स्थानीय बिचरा, सबै स्थानीय क्या।
सब स्थानीयहरू हुनुहुन्थ्यो सर? सबै स्थानीयहरू हुनुहुन्थ्यो सर?
अनि त्यहाँबाट पछि त्यो बिहानी खोला भन्ने अहिले मलाई याद हो, बिहानी खोलामा त्यहाँ चाहिँ हाइड्रो पावर छ एउटा, त्यो हाम्रै नेपाल आर्मीले ठुलो चाहिँ योगदान गरेको छ त्यसमा पनि होइन।
हजुर
अनि त्यही बिहानी खोलाको जस्ट उतातिर यस्तो टर्न छ, त्यो टर्नमा गइसकेपछि यस्तो हल्का चढाइ आएर यस्तो टर्न गर्ने ठाउँ छ क्या त्यहाँनिर।
हजुर हजुर।
त्यो ढुङ्गा ढुङ्गा भएको भर्खर नयाँ बाटो हामी त बनाइरह नि त, अनि त्यसमा ढुङ्गा ढुङ्गा रहेछ, यस्तो काट्ने बेला सायद त्यो ढुङ्गाले फ्यालिदियो होला क्या, फ्यालेर त्यो ट्र्याक्टरको त्यो टाउको इन्जन चाहिँ स्वाट्टै उता गएको छ हेर्नुहोस्।
ओ फाल्यो होला हो सर हो। ओहो,
जाने बित्तिकै त्यसले तानिहाल्यो, भाग्यले एकजना चाहिँ स्वाट्टै हाम फाल्न चाहिँ सक्सेस हुनुभएछ क्या, एकजना मात्रै जसले चाहिँ त्यो ट्रलीबाट, ट्रली यस्तो माथि हुँदा हुँदै उहाँले हाम फालेपछि एउटा मात्रै बाँच्नुभयो।
एकजना बाँच्नुभएछ नि। ओहो
त्यसो अरू त सबै पुरा भिरमा कोही रुखमा अल्झिएको छ, कोही के छ होइन, कस्तो के एकदम त्यो यति रुन मन लाग्ने जस्तो के।
ओहो त्यो लासै लास नि सर।
त्यस्ता त्यस्ता घटनाहरूमा पनि हामीले सहयोग गरियो, त्यस्ता चिजहरू देखियो हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले के लाग्छ भने आखिर यो के का लागि त, मेरा लागि मात्रै थियो भने मैले त्यतिका गर्नु पर्थेन नि होइन, त्यसमा त बुझाइ त फरक थियो।
हो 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 हो
त्यसैले कम्तीमा मान्छेले चाहिँ सत्यतालाई सत्य हो भन्न सक्नुपर्छ, गलतलाई गलत हो भन्न सक्नुपर्छ, हामी आफ्नो इमान्दारितामा हामी बाँच्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। तपाईँ प्राय चाहिँ अझ त्यो सङ्कटकालको अवधिमा र त्योभन्दा पछाडि चाहिँ जुम्ला कालीकोटतिरै बस्नुभयो सर होइन? त्यो जुम्लामा रहँदाखेरि चाहिँ कहिलेकाहीँ ड्युटीमा रहँदा चाहिँ तपाईँलाई अलिक बढी आपत परेको दिनहरू पनि छन् सर?
एउटा आपत त धेरै पऱ्यो होला नि सायद, तर त्यो लडाइँमा म धेरै ठाउँ परेको हो होइन।
हजुर। ओ तपाईँ धेरै ठाउँमा पर्नु भएको छ, त्यही पनि एउटा चाहिँ सर। हो हो हो।
त्यो आपत भन्दा पनि मलाई एउटा अलिकति फरक पिरियडको ऊ छ के,
हजुर, कस्तो थियो सर?
हाम्रो चाहिँ एउटा अपरेसन थियो, हामीलाई चाहिँ सुराग आएको थियो नि त, ल यो ठाउँमा चाहिँ यस्तो छ है भन्ने भइसकेपछि हामी हाम्रो गणपति हाम्रो कर्सापकै कमानमा, कर्साप पनि साथमा, मेसा पनि साथमा होइन, पुरै हाम्रो चाहिँ बटालियनकै मेन कमान्डर सहित हामी गएको।
हजुर हजुर, केही छ भन्ने। ओ ए फिल्डमा जाने गरेर।
165 72 कति हो मलाई एक्ज्याक्टली अहिले त्यति थाहा भएन, जे होस् 65देखि माथि नै होला, 165 72 समथिङ त्यस्तै हो।
ए हो हजुर।
जाने फलान ठाउँ भन्ने पनि थाहा छ, तर हामी कति बेला हिँड्यौँ भने बेलुका खाना खाएर 5 बजी हिँड्यौँ
हो ए बेलुकी नै?
उज्यालैमा।
ए उज्यालोमा। हजुर।
पुरा यति लामो छ, अब कम्तीमा 10 मिटरको ग्याप गरेर हिँड्ने हामी त दिउँसो होइन, जस्तै एउटा एम्बुसमा पऱ्यो भने पनि दायाँ बायाँकोलाई केही फरक नपरोस् भनेर त्यो थियो नि त सिद्धान्त त।
ओहो हो भन्ने छ। हो हो।
अनि त्यसरी गइयो,
कमान्डरहरू पनि अझ फिल्डमै हुनुहुन्छ होइन सर? तपाईँहरूसँगै हुनुहुन्छ?
सबै के हाम्रो मेन कमान्डरै त्यो हाम्रै फिल्डमा सँगै भनेपछि।
ओहो।
अनि जब हामी राति 10 बजीतिर हो समथिङ,
हजुर
त्यो यस्तो सागु तरेर हिँड्दै गर्दा यस्तो खेतमा जाने कुलो लग्ने हुन्छ नि त, त्यो त्यस्तो कुलोमा चाहिँ यस्तो फ्ल्याग राखेर चाहिँ सानो सानो त्यो सजिलो होस् भनेर जान वारी यताउता गर्नलाई, त्यही पुल त फ्ल्याग तर्दैछ टेकेर त्यो कुलो, अँध्यारो छ रातिमा, बोल्न पनि भएन, लाइट बाल्ने कुरा पनि छैन, खोक्नै भएन कि त्यहाँ त आवाजै आउन भएन नि, अन्दाजको भरमा हिँड्ने हो।
हजुर। ओहो। ए हजुर हजुर हजुर। ओहो हो है। ओहो हो हो
अनि हिँड्दै गर्दा त्यो मलाई त्यो हुनु भनेको क्या कस्तो भयो, त्यो डिलमा टेक्यो होला, त्यो फर्ल्याकै फर्किहाल्यो।
हो। फ्ल्याग चाहिँ।
फ्ल्याग फर्किनु, म त्यहाँबाट ड्याङ्गै अब तल म लड्न चाहिँ लडिनँ कि मेरो खुट्टा चाहिँ यस्तो भयो घुम्यो कि मर्क्यो।
ओहो हो हो, मर्क्यो।
तर म अझ लक्कीले के भयो भने मेरो त्यो हतियार हुन्छ, हतियारको त्यो बट चाहिँ मैले ठ्याक्कै त्यो फ्ल्यागमा चाहिँ ड्याङ्ग पारेर मेरो खुट्टा तल झर्नु अनि मर्किनु एकसाथ भयो।
ओ ओहो ओहो हो।
तर त्यो बटले चाहिँ धेरै साथ दियो कि मलाई। अनि त्यसपछि अब त्यो यस्तो फर्कियो, फर्किसकेपछि मलाई के लाग्यो भने ए भइहाल्छ नि भन्ने भयो।
ऊ त तपाईँको त यस्तो गरिहाल्यो सर होइन? त्यसो भए
मसँग लगभग तपाईँको 35 केजीभन्दा बढी वेट थियो कि पछाडि।
त्यो सबै बोक्नुहुन्थ्यो होइन सर तपाईँहरूले?
त्यहाँ त मलाई चाहिने सियोदेखि सबै, अब सम्झिनु न मेरो साथमा सियो पनि हुन्थ्यो, टाँक धागो हरेक चिज के त्यो अनेक हुन्छ कि सेनामा।
हो। ए ओहो हो
अनि मसँग त्यो सहित लिएर मेरो रासन, मेरो लत्ता कपडा, बमहरू, गोलीहरू मलाई चाहिने त सबै छ नि।
हो सबै छ नि। हो
हो त्यो सबै लगभग 35 केजीभन्दा बढी थियो वेट झोलाको। अनि म बिस्तारै बढ्दैछु बिस्तारै बढ्दैछु, थकान त सबैलाई छ नि, जति मलाई दुःख भएको छ त्यति त मेरो साथीलाई पनि भएको छ, अथवा त्यत्रो पल्टन सबैले बोकेको छ, सबैलाई दुःख भएको छ, कर्साबले समेत बोक्नु भएको छ भने त सबैलाई भएको छ नि।
हो नि। हो हो। ए हो हो।
अनि त्यहाँबाट मैले कसैलाई भनेन, म जति अगाडि बढ्दैछु मेरो खुट्टा चाहिँ त्यो स्वेलिङ हुँदै गइरहेको छ कि, अनि दुखाइ पनि सुरु हुँदैछ, अनि स्वेलिङ हुँदैछ।
ओहो हो।
अनि मेरो त गर्दा गर्दा यो बुट फुल टाइट भइगयो क्या, सुन्ने र बुटभित्र त बुट त यति टाइट भएको छ कि पछि त हिँड्न पनि मलाई गाह्रो भएको छ, तर मैले कसैलाई भनेको छैन, कसलाई भन्नु के, मेरो सामान कसलाई बोक्दै भन्नु त।
सुन्नैले। एउटा मिसनमा हुनुहुन्छ होइन?
अनि लडाइँमा छौँ गाँठे, भोलि त्यही मेरा कारणले अर्को कसैको ज्यान जान सक्ला।
ओ
अनि त्यस कारण मैले के भने मर्नुपर्छ, मै मर्नुपर्छ, मै बोक्छु भनेर ननस्टप हिँडेर त्यसलाई के भन्छ ठ्याक्कै नाम थाहा भएन कि बाहिरका साइरका सायद उतै त्यो भन्थ्यो के नाम, कालीकोटको नागमादेखि यतातिर गाउँ हो अहिले त्यो ठ्याक्कै।
विचार। हजुर।
त्यहाँ चाहिँ पुग्यो। अब जिना तिना बिहान 4:45 बजे, हेर्नुहोस् 3:45 बजे सम्बन्धित जहाँ पुग्नुपर्ने ठाउँ हो त्यहाँ चाहिँ हामी 3:45 बजे त्यहाँ पुग्यौँ।
ए, सम्बन्धित ठाउँमा पुग्नुभयो। हो हजुर।
बेलुका 5 बजे हिँडेको, भोलिपल्ट बिहान 4:45 बजे।
रातभरि हिँडेर नि सर?
कहीँ बसेनौँ के, बस्ने एक ठाउँमा बसे होइनौँ ल,
हो। ओहो हो।
सबै हिँडेको छ।
त्यो बिचमा तपाईँलाई यति धेरै पीडा भयो होला कि सर, त्यो खुट्टा मर्केको पीडा असाध्यै हुन्छ कि सर?
त्यो कल्पनै नगरौँ कि त्यसको दुखाइ चसक चसक हुन्छ नि त, कस्तो घोच्छ त्यसले सम्झिनु त, खुट्टै टेक्न सकेको छैन हेर्नु होइन, तर कसैलाई भनिरहेको छैन।
हो। ओहो हो।
अनि त्यसपछि जब त्यहाँ पुगेर हाम्रो त्यो 172 75 जना कति थियो त्यो टिमहरू सबै विभाजन भएर ल यो टिम यहाँ, यो टिम यहाँ, यो टिम यहाँ, यसरी चाहिँ पहिले ओके गरेर ठ्याक्कै हामी निस्किने हिँड्ने तयारी भएको थियो नि त आफ्नो लोकेसनबाट।
हो
अनि बल्ल यसलाई घेरा हाल्ने भन्ने भए त पुरै त्यो एरियालाई
हो हो।
भर्खर टोली हिँड्दै थियो। र त्यो हुँदै गर्दा म चाहिँ त्यहीँनिर बस्ने टिममा पर्ने भएँ क्या,
ए, जहाँ तपाईँहरू चाहिँ बिहान गएर बस्नु भएको थियो
जहाँनिर हामी डिभाइड भयौँ सबैजना, त्यहीँनिर बस्ने टिमभित्र म परेँ।
हो, तपाईँ चाहिँ त्यहाँ छिर्नु परेन भित्र?
म अन्त लङ हिँड्न परेन।
परेन। हो
अनि मैले ठ्याक्कै के भने मेरो कमानमा चाहिँ क्याप्साब हुनुहुन्थ्यो क्या।
हजुर।
अनि क्याप्साबलाई मैले के भने, क्याप्साब मेरो त खुट्टा स्वेलिङ भएर म अब हिँड्नै सक्दैन यहाँबाट, मलाई राति 10 बजे यो समस्या आएको हो,
हो, तपाईँ त्यहाँ गएर बल्ल कुरा खोल्नुभयो।
बल्ल त्यहाँ भने म अब हिँड्ने अवस्थामा छैन नि त।
हो।
अनि त्यस पछाडि क्याप साहबले के भन्नु भने, त्यो भए यसो गर नि त मेघराज, एउटा पुलिस राख, अनि तिमी पुलिस त हुनैपर्छ नि हामीसँग त, सर्जिमेन्ट गर्नु त पुलिस नभएर त कामै छैन कुनै पनि घटना भयो भने।
ए, साथमा पुलिस पनि जानुभएको थियो? ए ए, त्यस्तो हुन्थ्यो?
अनि आर्मीले त मिल्दैन नि त्यो गर्नु त।
ए ए हजुर। ए,
त्यो कारणले हामीसँग हरेक लडाइँमा पुलिस 100% हुन्थ्यो क्या।
अनिवार्य हुन्थ्यो। ए हो
अनि 11 जना थियो त्यति बेला हामी एक सेक्सन पुलिसको।
हजुर हजुर।
अनि त्यस पछाडि क्याप साहबले त्यति भनेपछि त्यो पुलिस साथी र म चाहिँ त्यहीँ बस्यौँ।
ए हजुर।
अनि त्यो आफ्नो बर्गनहरू हेर्नलाई अब गोली मात्रै बोकेर गएको छ टोली त, त्यो बर्गनभित्र सब काम बम ती छन् सबै छन् नि।
ओहो छन्। हो।
त्यहाँबाट पुलिसलाई के भने, ल जहाँ खतरा थियो त्यो एरिया मैले हेरेँ, ल म कभर गर्छु यो, किनभने मेरो त आफ्नो त जहाँबाट चाहिँ अट्याक हुने धेरै सम्भावना छ त्यो ठाउँमा चाहिँ म बसेँ, किनभने उसलाई दिएर उसको हतियारै नपड्किने पनि अवस्था छ नि त पुलिसको त, किनभने हामीसँग हिँडेका धेरै साथीहरू त्यो अवस्था देखाएको छु नि मैले।
ए, जहाँ अलिक बढी चाहिँ दुर्घटना हुने सम्भावना छ। ओहो, पुलिसको बेचारा। हो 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 ओहो
त्यसले गर्दाखेरि जहाँ चाहिँ खुल्ला थियो सबै चिज देखिने ठाउँ उतातिर चाहिँ उहाँलाई राखेर म त्यसरी बसेँ।
हो हो
पछि लडाइँ हामी त्यहाँबाट डिभाइड नहुँदै लडाइँ परिगयो, पुरा यस्तो गोली आयो कि कुरै छोडिदिनुहोस् क्या, यस्तो गोली आयो त्यो रहेछ के गोली रहेछ भन्दाखेरि त्यहाँभित्र भएका माओवादी जति छन् नि थुप्रै रहेछन् माओवादी,
है सर। ए, तपाईँहरूको जहाँ टार्गेट थियो त्यहाँ चाहिँ असाध्यै रहेछ नि सर?
हो पुरै त्यो गाउँभरि माओवादी रहेछ।
ओहो हो हो,
तर त्यो सङ्केत दिएको रहेछ त्यो गोली हानेको चाहिँ, तर ननस्टप एलएमजी र एसएमजीबाट आएको थियो क्या हामीलाई त्यहाँबाट गोली आ बुडुङ डुङ आएको आयो कि।
असाध्यै आयो नि सर?
अनि जब उनीहरूलाई त्यो कुराको याद भयो अब यहाँबाट निस्क्यो होला भन्ने भइसकेपछि उनले त्यो रोके होइन।
हो।
अनि बल्ल
ए, आर्मीले फेरि घेराबन्दी गर्यो।
आर्मीले त घेराबन्दी गरिरहेको छन्, चलाइरहेको छन्, हामीले आफ्नो त्यसलाई चाहिँ पिन्डाउनुको लागि चाहिँ अलिअलि ठ्याङ ठ्याङ दिइरहेको छौँ, किनभने हामीलाई थाहा छ नि त त्यो गोली आउँदैन यहाँ, त्यो त मूल्याङ्कन गरिहालिन्छ नि।
हो, थाहा छ। हो हो हो। उनीहरूले चाहिँ आफ्नो फोर्स बढी छ भन्ने देखाउनको लागि।
देखाउन भन्दा पनि त्यहाँ गाउँमा सुतेका टोलीलाई अर्को दिशाबाट उसले चाहिँ त्यो आवाज दिने बित्तिकै अब लडाइँ परेपछि त उनी सब जाग्ने भयो नि त, उनी भाग्ने भए, त्यो सङ्केत दिएको क्या उनीहरूले।
ए हो हो। पहिलो फायरिङ असाध्यै भयो सर?
ननस्टपै भयो क्या, गड्डा अब त्यो माला जोडे हुन्छ नि त।
ओहो हो हो हो
अनि भयो, अनि भइसकेपछि जे होस् हामीले त्यो दिन कतिजना मऱ्यो है, म त यहाँ बसिरहेको थिएँ, ल दुई तिनजना पुरै टिम त अरू सबै गयो नि जानु पऱ्यो आफ्नो ठाउँमा,
हो हो। तर सिङ्गो टिम चाहिँ गयो सर त्यहाँ होइन सर? भन्नाले आर्मीले चाहिँ घेराबन्दी गरेछ, तर त्यो माओवादीले थाहा छैन,
पूर्ण रूपमा गरिसकेका थिएन नि, भर्खर जाँदै थियो।
भर्खर आफ्नो आफ्नो टिम डिभाइड हुँदै थियो।
माओवादी धेरै भागे नि त्यहाँ त, धेरै भागे, तर तिनजना कति मरे भन्ने चाहिँ पछि टोलीले भन्यो।
ओहो हो, पर्यो। तर सिङ्गो टिम चाहिँ निस्किन सफल भएछ।
अरू सब निस्किन सफल भए, 7जनालाई पक्रियो। कस्तो भेटाइयो भने भत्केको घरमा 3जना केटी, 4जना केटा, त्यो एउटा भत्केको जहाँ कि यहाँ मान्छे छैन नि त, भत्किया घरमा त को हुन्छ त?
ए हजुर हजुर। ए ओहो।
त्यो हिसाबले चाहिँ बस्या रहेछन्, सुत्या रहेछन्, उनीहरू चाहिँ त्यो निद्राले गर्दा उठ्न पाएनन् होला क्या।
ओहो।
अनि त्यसरी तिनीहरू परे। अनि त्यहाँ आर्मीले के गर्यो भने शङ्का त गरिहाल्यो नि, यस्तोमा हुनसक्छ भनेर, ल यहाँ कोही छ कि छैन, छ भने बाहिर निस्के, होइन हामी यहाँ बम हानिदिन्छौँ भनेपछि 3टा केटी र 4जना केटा
ओ ओ ओ तिनजना केटी पनि रहेछन् त्यो भट्केको घरमा।
भत्केको घरमा तिनीहरू त्यहाँ सुतिरहेका, तर उनी निद्राका कारणले उनी बिउजेनन्, थाहा पाएनन्, तिनीहरू परेछन्।
ओहो, तिनीहरू चाहिँ घेराबन्दीमा परे। ओहो ओ हो, तपाईँहरूकोतिर चाहिँ समस्या भएन नि सर?
अब म त यहीँ छु नि उसमा होइन, मेरोतिर त समस्या आएन,
माओवादीले घेरा टोट्ने अर्कोबाट टोड्यो, तपाईँहरूकोतिर चाहिँ परेन भाग्यवश।
बास त्यहाँ चाहिँ केही पनि भएन।
यदि भाग्यवश त्यो माओवादीहरूले घेरा टोट्ने अर्को चाहिँ तपाईँहरूको परेको भए त असाध्यै गाह्रो हुन्थ्यो नि सर तपाईँलाई,
तर भयङ्कर खतरा हुन्थ्यो नि, म त अब त हिँड्न सक्ने हालतमा छैन भने सम्झिनु न।
होइन सर? अनि मेन कुरा तपाईँ हिँड्न सक्नुहुन्न नि सर।
अनि बल्ल मेरो सामान चाहिँ सबले डिभाइड गरेको, मेरो सबै हेऱ्यो नि त खुट्टा सबले।
ए कति घन्टा जति पऱ्यो सर त्यहाँ त्यो गाउँमा?
त्यो गाउँमा त त्यो लडाइँ भनेको त्यही तिरले हान्यो हामीलाई, हानिसकेपछि हाम्रो यताबाट चाहिँ पिन्डाउनको लागि त्यस्तो त हामी खर्च गरेनौँ,
हो हो, तपाईँहरूले सुरु सुरुमा पटक पटक पार्नुभयो होला होइन?
हल्का मात्रै भयो।
हो
अनि फायर चाहिँ उता गइसकेपछि भएछ कता कता ग्रुप ग्रुपमा कहाँ कहाँ भयो भाग्ने बेलामा के, अनि त्यहाँ पऱ्यो।
हो, टिम टिम वाइज भयो होला। हो
अनि पछि उनलाई समातियो, 7जनालाई टोलीले समातेर ल्याएछ।
हो।
अनि म त 9:30 बजे भइसक्यो हेर्नुहोस्, त्यति बेला छोडेको होइन, कोही फर्केर आउँदैन।
ए 9 बजिसक्यो।
9:30 भइसक्यो, मलाई अत्यास लागेको छ होइन, किन आउँदैन,
एकजना प्रहरी पनि हुनुहुन्छ हुन चाहिँ।
दुईवटा मात्रै छौँ।
ए अँ
अनि उसलाई मैले के सान्त्वना दिइरहेको छु भने टेन्सन केही नलिनुहोस् है, म छु यहाँ भनिरहेको छु, किनभने त्यो कमजोर त हुन भएन।
ए
अनि त्यहाँबाट मलाई के लागिरहेको छ, किन आउँदैन त यत्रो 9:30 बजीसम्म, बिहान हामी त 3:45 4 बजे फाटेको, पऱ्यो कि के भयो, कहाँ पुग्यो भन्ने भयो नि त।
कति के समस्या पऱ्यो कि तिमीलाई भनिदिनु भयो? हो हो हो
अनि मैले पुलिसलाई के भने भने ल हजुर एकैछिन यहाँ उभिनु, म यो डाँडामा गएर टिम हेर्छु कहाँ पुगे त गाँठे, किन आएनन् भनेर चाहिँ म खोच्याउँदै खोच्याउँदै चाहिँ यस्तो माथि डाँडामा गएर हेर्नु ठ्याक्क टिम आइरहेको रहेछ हाम्रो एउटा ग्रुप, त्यो सायद हाम्रो ग्रुप रहेछ क्या त्यो आउनु लागेको।
हो। ए खोल्चाङ खोल्चाङ गरेर होइन सर? ए अँ ए हजुर हजुर
अनि त्यहाँबाट त्यो आइसकेको देखिसकेपछि पछि म झरेर फेरि आफ्नो ठाउँमा आएँ।
ए हजुर।
अनि ल टोली आइसकेको छ है भनेर
त्यो बिचमा प्रहरी त अलिकति सशङ्कित त बन्नुभयो होला है सर बिचरा?
यस्तो छ कि पुलिसको बिचरा उनीहरूलाई पनि के भन्ने कि सरकारकोले नै त्यस्तै चिज दिएपछि त पुलिसले पनि के गरोस् त, छैन नि।
हो, बिचरा हात हतियार नि भर पर्दो छैनन्, तालिमै त्यो खालको छैन।
अब हान्न खोज्छ पड्किँदैन, अब नपड्किने बेला पड्किन्छ।
हो हो,
अब फेरि हेर्नु त्यो हतियारै त्यस्तो भइदियो, कुनै बेला त्यो ड्याङ्ग ठोक्यो भने आफै ड्याङ्ग पड्किहाल्छ। अब भनेपछि कसरी लडाइँ गर्ने,
बिचरा है। त्यो हुनाले पनि नेपाल प्रहरीले बढी क्षति भयो नि है सर सङ्कटकालमा, हेर्नुहोस् त।
भागै त्यही हो। नत्र कि पुलिसमा के लडाइँ नै गर्न नजानेको त्यो हतियारै चलाउन नजाने हुन्छ र?
अनि अनि हो
हुँदैन नि। हतियारै सही छैन मान्नुहोस्, हतियार चाहिँ छ तर गोली छैन भने कसरी पड्काउने भने जस्तै हो क्या।
हो त नि, त्यो त त्यो लौरोको जस्तो
त उहाँहरूसँग छ नि, तालिम त लिएको छ त, सबै छ, तर हतियार पड्किँदैन।
हो नि। हो, लड्छु भन्ने हिम्मत पनि छ। हो
हतियार नपड्केपछि के गर्ने, लट्ठीले हानेर त सम्भव छैन।
हो
समस्या त्यो भएको हो, खास गरी पुलिसलाई है मैले देखेको।
हजुर। पछि सबै टिमहरू चाहिँ आइपुग्नुभयो सर,
पछि त हजुरको लगभग सबै टिम त्यही 10:30 बजीभित्र सबै आयो भयो।
केन्द्रित भयो?
भोक लागेको छ, हिजो बेलुका 5 बजे खाएको, त्यो पानी खाइयो होला कता कतै घुटुक घुटुक, अनि भोक लागेको छ, निद्रा लागेको छ, रातभरि सुत्या छैन, हिँडेको हिँडै छ।
ए अँ हो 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 हो
अनि त्यसपछि म त हेर्नु एक त घाइते, त्यसैमा पछि अब हिँडेर कहाँ जाने भनेपछि एक ठाउँ स्कुलमा जाउँ भन्ने कुरा भयो।
हो हजुर।
अनि हिँड्दै हिँड्दै आइयो, आइसक्यो लगभग 2 बजीतिर त्यहाँ कुडारी भन्ने ठाउँ आएको थियौँ।
ए हजुर हजुर हजुर।
कुडारीको एउटा हाई स्कुलमा ग्राउन्डभित्र गयौँ, त्यहाँ खानासाना खाइयो। अनि खानासाना सब पकाउने तयारी भएको थियो टोलीहरूको। अनि मैले चाहिँ एकजना पुलिस मसँग अत्यन्तै मिल्ने हुनुहुन्थ्यो क्या, अनि उहाँलाई के भने भने उहाँलाई फेरि हरेक बेला मसँग सँगै साथमै राखेको हुन्थेँ मैले, किनभने त्यो के हो के हो थाहै छैन यार, कम्तीमा आफूसित भयो भने एउटालाई भयो भने त सुरक्षित होला नि त भन्ने चाहिँ आफूलाई त्यो हुन्थ्यो क्या।
ए ए हजुर हजुर। सुरक्षित त होला होइन? हो
अनि त्यहाँबाट ल म यहाँ सुत्छु, खाना पाएँ भने मलाई भन्नु भनेर चाहिँ म स्वतः त्यो हाई स्कुलको एउटा कोठाको अँध्यारो कुन्टो कहाँ छ त्यो खोजेर म सुतेँ हेर्नु।
ए हो
अनि खानासाना पाकेपछि उहाँले यो गर्नुभयो, खाइयो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ एकजनाको डेथ भयो माओवादीको।
कसरी सर त्यो चाहिँ?
त्यो कस्तो भएछ भने हाम्रो चाहिँ ड्युटी बसिरहेको, अनि उनीहरूलाई चाहिँ
ए ए तपाईँहरू चाहिँ खाना खाने जहाँ ठाउँ हुन्छ त्यहाँ पनि तपाईँहरू ड्युटी मिलाउनुहुन्थ्यो?
खाना पाक्दैछ, ड्युटी त हुनु पऱ्यो नि, आर्मीको त ड्युटी भएन भने त अर्थै रहेन नि।
ए अझ त्यो पनि माओवादी प्रभावित क्षेत्र हो होइन?
अब त्यस्तो चाहिँ लडाइँको टाइममा होइन, सङ्कटकाल हो नि त त्यति बेला त, यो कुरा त सङ्कटकालको हो।
हो ए हो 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 हो।
अनि त्यस पछाडि हजुरको चाहिँ त्यहाँनिर खाना यतातिर पाकिरहेछ, त्यो त्यो माओवादी साथीहरू त्यो लेडिज बहिनी र त्यो तिनीहरूलाई चाहिँ घाममा सुताएर चाहिँ वैशाखको महिना पुरै यस्तो गर्मी हुन्छ वैशाखमा जुम्लामा हेर्नु लास्टै गर्मी हुन्छ क्या दिउँसो।
ए हो। ए त्यो चाहिँ बन्दी बनाइएकाहरू।
बन्दी बनाइएका जसको हात बाँधिएको छ उनलाई घाममा सुताएको रहेछ, त्यो मलाई थाहा थिएन, म त सुतिसकेँ भित्र गएर होइन।
ओ ए अँ
अनि त्यस पछाडि चाहिँ हाम्रो अब उनीहरूलाई बिचरा त मान्छे हो नि, पोल्यो होला गर्मीले होइन।
हो हो।
अब यस्तरी एकै ठाउँमा हात बाँधेर यस्तरी पल्टिने बेला कति पोल्छ सम्झिनु न।
ओहो।
अनि त्यो त्यही पीडाले पनि म मरे मर्छु भनेर नि उठ्यो होला कि त्यो साथी।
ए केटा हो कि केटी चाहिँ उठेको चाहिँ?
केटा हो त्यो, केटा हो, कमान्डर हो भन्ने सुने मैले चाहिँ, हामी जस्तै भर्खरको केटा थियो।
केटा है।
अनि त्यसपछि त्यो केटाले सायद मर्छु म मरे मर्छु भनेर गयो होला कि। अनि त्यो ड्युटी पनि निदाइएको छ कि फेरि हाम्रो, सम्झिनु है, थकाइ छ, निद्रा छ, भोक छ, हरेक छ नि।
ठगाइ पनि छ सर। हो नि,
अनि ऊ पनि झपक्क आँखा लागेर चाहिँ अब त्यो मान्छे उठेर त्यो गेट नागेर जान्ला मान्छे किन बोल्यो होला फेरि।
त्यो माओवादी बोलिछ चाहिँ सर।
ठ्याक्कै आवाज आएछ भने ठ्याक्कै सुनिहालेछ क्या, सुन्न बित्तिकै ड्युटीले ड्याङ ड्याङ दिइहालेछ हेर्नुहोस्।
ओहो हो हो
तर मलाई त्यो हतियार पड्कायो नि थाहा छैन कस्तो निद्रामा पऱ्यो हामीलाई क्या दिउँसो होइन।
ओहो हो। त्यो 7जनाबाट एकजना चाहिँ त्यही मरे।
7जनाबाट एउटा ती माइनस भइगयो हेर्नुहोस्। किनभने अब आज यो कुरा खोल्दाखेरि सही हुन्छ हुन्न मलाई थाहा छैन, किन भनेपछि यथार्थ कुरा हो क्या यो।
हो, तर उहाँ चाहिँ आफै भाग्न लाग्दाखेरि हो नि त्यो त,
उहाँ चाहिँ आफू निस्किन जस त्यहाँबाट निक्लिन्छु भन्ने हिसाबले जाँदै गर्दा त्यसरी जाँदै गर्दा चाहिँ उहाँको त्यही देहान्त भयो।
घेरा तोड्न सकिन्छ कि भन्ने हिसाबले। ओ
अनि पछि बाँकीलाई ल्याइयो र तपाईँको एउटा हामी त्यही कारबाहीमा ल्याइसक्यो 3टा बहिनीहरू 3टा जेन्ट्सहरू थियो। अब म यो धेरै कुरा चाहिँ खोलिनँ।
हो हो
अन्तत उहाँहरू कति मर्नुभयो कति चाहिँ बाँच्नुभयो लेडिजहरू त्यति बेला है।
ओ हो।
हामीले ब्यारेकमै 3.5 महिना राखेर पछि सुर्खेत पठाइदिएको जेल चलानको लागि, जेल चलानको लागि उहाँ पठाइदियौँ।
ए सुर्खेत जेल चलान गर्नुपर्छ नि त होइन? ओ
र एउटा घटना के छ तपाईँको भन्नुहुन्छ भने मलाई चाहिँ जिन्दगीमा काँडाले चाहिँ कोडेन सङ्कटकालमा,
हजुर सर प्लिज। त्यो भाग्य हो तपाईँको,
कहीँ पनि केही भएन क्या, कुनै पनि ठाउँमा मैले कसैलाई एक झापड पनि हानेन होइन, र मलाई काँडाले पनि कोरेन।
सौभाग्य नै हो सर। ओ ओ
त्यहाँनिर एउटा के थियो कहानी भने एउटा अहिले कुरा गर्दा गर्दै यो एउटा माओवादी साथीहरूलाई पनि हुन त अब आज यो माओवादी भन्ने नै छैन, नाम मात्रै भयो, इतिहासै भयो कि अब वास्तवमा यो माओवादी भन्नै छैन भन्छु मैले त।
ओ प्लिज हो। ओ इतिहास भइसक्यो। हो हो
बेकारमा त्यो बोले नाटक कसैले अब नगर्दा हुन्छ।
हो
हिजो माओवादी जसले चाहिँ परिवर्तनका लागि काम गरे एकजना दैलेखको साथी हो, कालीकोटको, सायद के बिक समथिङ हो है, मलाई याद भएन अहिले।
हो हो। हजुर।
उहाँलाई हामीले कहाँ भेटायौँ भने यो कुडारी भन्ने ठाउँको गाउँदेखि जस्ट यतातिर अहिले मलाई ठ्याक्कै यस्तो टर्निङनिर भेटाएको थियौँ।
ए
जुम्लामा न्यू साइकल के, न्यू साइकल त्यो मान्छेले कहाँबाट लग्यो त्यो थाहा छैन,
अँ त्यो माओवादीको मान्छेले।
त्यसले प्लेनमै लग्यो होला, लगेको भए होइन।
ए
अनि त्यस पछाडि हजुरको चाहिँ त्यो माओवादी साथी चाहिँ ठ्याक्कै हाम्रो उसले केरकार गरिहाल्यो कि अफसर साहबले।
ए कमान्डर लेभलबाट होइन सर?
गर्दाखेरि मान्छे डराइहाल्छ नि गलत मान्छे त।
हो हो हो।
अनि उहाँले चाहिँ जस खोलिहाल्नु भयो, जस कन्फर्म जस्तो माओवादी भइसकेपछि उहाँलाई हात बाँधेर हामीले कहाँ लग्यौँ भने नागमाहाघाट भन्ने ठाउँ लगियो हेर्नुहोस्, यो कालीकोट र जुम्लाको सिमाना, त्यहाँ लगियो।
म माओवादी नै हो भन्नुभयो। हो। ए हजुर।
मैले अहिले त्यो नाम चाहिँ लिँदैन म व्यक्तिहरूको, तर यति कुरा चाहिँ मैले गर्छु फेरि, किनभने त्यस्तो अपराध चाहिँ गर्नु हुँदैन कि हामी मान्छेले होइन।
ओ हो हो
एउटा मूर्ख भयो भनेर सबै मूर्ख पनि हुँदैन र हुनु पनि हुँदैन।
हो हो
मान्छेलाई पीडा दिएर मात्रै त समाधान हुँदैन नि।
हो
अनि उसलाई लगियो हेर्नुहोस्, त्यहाँ लगेपछि यस्तो कुटियो यार, त्यो मेरो आँखाले देखेको छु, म त सिपाही थिएँ त्यति बेला होइन, म त बोल्नै सक्दिनँ नि, मलाई नि गोली हानिदिएला माओवादी हो भनेर भन्ने अवस्था हो नि त त्यो त।
हो। तपाईँ त केही पनि लाग्दैन त्यहाँ। हो हो नि सर, हो नि, हो नि।
अनि त्यति बेलामा ढुङ्गाको माथि के यो औँला यसरी राख्न लगाएर त्यो बुटले किचेको मेरो आँखाले झलझली अहिले पनि याद गर्छु कि, मलाई अहिले पनि यति पीडा हुन्छ त्यो कुराले।
हो। ओहो हो हो। तपाईँ बोल्न सक्ने अवस्था छैन होइन सर?
कुचेर होइन, सायद त्यो औँला कस्ता भएको थियो होला, त्यसलाई कति पीडा भएको थियो होला, अझ मिच्दिने क्या यस्तै होइन।
ओहो हो ओहो हो ओहो।
तर म केही बोल्न चाहिँ सकिनँ। अनि अन्तत त्यहाँबाट हामी फेरि फर्केर आउने भयो।
हजुर।
फर्केर आउने भइसकेपछि हामीलाई के निर्देश भयो भने यसलाई पानी कुनै पनि चिज, कुनै पनि खाने चिज दिने होइन, कसैले नदिनु भन्ने आदेश भयो।
हो। ए
त्यो कमान्डर धेरै ठुलो कमान्डर होइन, अफसर हो, तर सानो अफसर थियो है, तर पनि अफसर त अफसरै थियो नि त फेरि होइन।
हो। ए हो। तपाईँहरूको कमान्डर त कमान्डर नै हो। हो
त्यो कारणले गर्दाखेरि हस् सर त भन्नै पर्यो होइन, तर मेरो मनले मानेन।
हो हो।
जब हामी त्यहाँ नागमाघाटबाट हिँड्न सुरु गऱ्यौँ, मैले केटाहरूलाई के भने, हेर साथी हो, जिन्दगी त यार सबैको हो त, यो पनि मान्छे हो,
माओवादी पो हो त।
माओवादी गराइएको हो यसलाई, यसको दिमागमा केही हालियो र आज केही चोरहरूको लागि चाहिँ यो माओवादी बनिदियो, जसका कारण आज यसले पीडा पाइरहेछ होइन।
हो। ओहो।
त्यस कारणले पनि यिनले जेसुकै भनौँ न, हामीलाई मतलब छैन।
हो।
आँखा अगाडि यस्तो पीडा देखेका छौँ साथी हो, तिमीले देऊ नदेऊ मलाई मतलब छैन, बरु म हिँड्दिन मरिदिन्छु भगवान् कसम। यही यसलाई मैले खुवाएको कारणले म मर्नुपर्छ भने मर्न तयार छु, म खुवाउँछु खुवाउँछु भनेर मैले माड। मेरो फेरि खानेकुरा एनी टाइम मेरो ब्यागमा त हुन्थ्यो हुन्थ्यो क्या, चाउचाउ र बिस्कुट त मेरो ब्यागमा एनी टाइम हुन्थ्यो। किनभने पैसा पनि तपाईँको सङ्कटकाल थियो, घर भने बेला आउन पाइन्थेन कि प्लेनमै आउने हो, अब हिँडेर गाडीमा सम्भव थिएन होइन।
हो। हो।
50-60 हजार जति बेला पनि गोजीमा हुन्थ्यो क्या त्यति बेला पनि।
हो।
अनि त्यहाँबाट मैले चाहिँ ब्यागबाट बिस्कुट निकालेँ, खा भाइ माटुने खा, मेरो जागिरी गए जाला, म भोलि जेलमा गए जाउँला, मलाई मतलब छैन, तर खाने बेला लुगाएर खाएस्।
ए सुटुक्क दिनुभयो सर।
सट्ट मैले निकाल्न दिएँ। त्यसपछि त्यसलाई ब्यारेकमा ल्याएँ मैले जुम्लामा।
तर तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ मार्ने भन्ने नै निर्देशन थियो होइन सर?
मार्ने भन्ने चाहिँ थिएन, मार्ने भन्ने त कुरा थिएन, तर जस पीडा त दियो नि, मार्नुपर्छ भन्ने त मैले थाहा पाइनँ है फेरि।
हो हो। त्यति बेलासम्म चाहिँ त्यसको अवस्था कस्तो थियो सर? लगभग?
त्यसलाई त्यही पीडा भनेकै त्यही थियो, पीडा भनेकै उसलाई चाहिँ त्यो पीडा भयङ्कर हो क्या सर।
हो। हो।
बुटले ढुङ्गामा राखेर कुच्नु अनि फेरि यसरी घुमाएर चाहिँ उ गर्नु भनेको त साह्रै नराम्रो थियो नि त।
हो। हो। त्यसपछि के गर्नुपर्छ तपाईँहरूले?
अनि त्यसपछि त्यसलाई हामी हिँड्दै अब हिँड्ने पटोले ऊ त भइगयो, अपरेसन त भइगयो।
हो। ओहो।
अनि हामी भोलिपल्ट जस्तो ब्यारेकमा आयौँ, अनि सँगै ल्याएछौँ।
ए त्यो मान्छेले पनि लिएर। हो।
भोलिपल्ट जस्तो ब्यारेकमा ल्याइयो। अनि ल्याइसकेपछि उसलाई बल्ल थुनामा राख्ने भयो कि।
ए तर बाटोमा चाहिँ तपाईँले खाना खाना दिनुभयो सर त्यो चिजहरू?
खाना त मैले दिएकै भनेको त्यही बिस्कुट मात्रै दिएँ कि, लुगाएर दिन परेन, झुन्डेन।
अनि त्यही पनि विचार प्राण त झुन्डियो नि सर, प्राण त झुन्डियो नि उसको।
अनि त्यहाँबाट बेला बेलामा पानी दिन्छु होइन, पानी त मसँग एनी टाइम हुन्छ नि त तुमलेटमा।
हो हो।
अनि त्यहाँबाट त्यस्तो गर्दै ल्याएँ। अनि जब बोल्न कहाँ पाउने,
बोल्न त पाइन्न थियो होला है सर? कमान्डरलाई थाहा पायो भने त फेरि कारवाही हुन्थ्यो होला।
मैले भनिसकेँ नि, कारबाही त मलाई जागिर पनि जान सक्थ्यो, मलाई जेल पनि हालिन्थ्यो, मलाई चाहिँ गोली पनि हान्न सकिन्थ्यो, जे पनि हुन सकिन्थ्यो।
अनि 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 सङ्कटकाल छ,
सङ्कटकाल हो, यो पनि माओवादी रहेछ, यही सुराग दिनलाई यहाँ आर्मी पनि आयो भन्ने हुन्थेन।
तर यिनी कुराहरूले बहुत छुन्थ्यो होला है सर।
मैले त्यही त भन्छु, म त्यही भएर कसैसँग नडराउने, म जुन दिन गलत गर्छु त्यो दिन डराउँछु, मेरो उद्देश्य त्यति हो। हेर्नुहोस्, त्यस कारणले
हो। तर सकुशल तपाईँहरूले ब्यारेकमा ल्याइ पुगाइदिनु भयो नि?
ब्यारेकमा ल्यायौँ, ब्यारेकमा ल्याएपछि बल्ल उसलाई थुनामा राख्ने भयो। अब बाहिरबाट तालचा लगाउने, भित्र कोठामा थुन्ने। अनि त्यहाँबाट मैले हेर्नुहोस्, मेरो बेला बेलामा ड्युटी पर्थ्यो कि त्यसो होइन, ड्युटी पर्दाखेरि मैले के भन्थेँ, हेर जिन्दगी यस्तै हो, त पनि परिवर्तनको लागि आओस् भाइ, म पनि यो चिज परिवर्तन हुनुपर्छ भनेर यहाँ आएको छु होइन।
हजुर हजुर। हो। अनि
तर आज त कहाँको म कहाँको, तर दाइ भाइ त हौँ त, नेपाली हौँ, तर आज तँलाई विद्रोही गराएको छ, मलाई एउटा गराएको छ, लडाएको छ भनेपछि फाइदा एउटा लेखाएको छ।
हो हो हो
यो छोड्दे, जे भयो भइगयो, तँलाई के मन लाग्छ खानेकुरा मलाई भन् भाइ, म जति बेला तँलाई जहाँबाट पनि खुवाउँछु माड, मेरो यो ठेक्का भयो भनिसकेपछि कहिले सुर्ती, उसले सुर्ती पनि खाने चाहिँ हेर्नुहोस् सर, सुर्ती भन्छ, अब त झ्याम्मियो क्या ऊ मसँग, अरू कसैलाई नभन है फेरि, यहाँ मान्छे अनेक हुन्छ, फेरि खोलिकन ती तँलाई भित्र धुलाइदिन्छन्, फेरि मान्छे त अनेक छन् नि गाँठे यहाँभित्र भनिसकेपछि मेरो ड्युटी पर्छ त्यहाँ, सर यस्तो यस्तो, ल अरू के खान्छस्, बिस्कुट नमकिन, मैले हरेक चिज ल्याउने।
हो हो। ए हजुर। बिचरा। हो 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 हो। बिचरा
अनि त्यहाँ त्यो पालबाट के घर पालबाट चिराइदिन्छु, बिचरा उसले खान्छ, त्यो खाइकन त्यो कागज पुरा सेभ गरेर फाल्ने है, पछि टोइलेट जाने बेला भन्छु, हुन्छ हुन्छ भन्थ्यो।
बिचरा है। ए हो बिचरा।
त्यसरी चाहिँ गराएर मैले उसलाई 63 सालमा म कालीकोटको पिलीमा भेटाएको छु यार त्यो मान्छेलाई। हेर्नुहोस् त, बाँचेर आएछ नि त कम्तीमा।
ए है सर। पछि के भन्नुहुन्थ्यो सर उहाँले चाहिँ तपाईँलाई?
मलाई उहाँले चिन्नु भएन,
ए
नचिनेपछि थोरै मैले हप्काएँ त्यति बेला होइन, किनभने दुःख लाग्यो नि त यार, मैले त्यत्रो चाहिँ सहयोग गरेको मान्छेको अनुहार बिर्सिनुहुन्छ यार 1-1.5 वर्ष 2 वर्षमै हुन्न नि।
ए ए हो। अनि हो हो।
अनि त्यसपछि उहाँले महसुस गर्नुभएछ, ओहो सर भनेपछि खुट्टा ढोग्न थाल्नुभयो।
बिचरा है।
त्यहाँ मैले भने त्यस्तो होइन, तर कम्तीमा तपाईँको र मेरो त त्यति राम्रो पो नजिकको लिङ्क भयो नि त त्यो अवस्थामा पनि, भनेपछि तपाईँले यसरी बिर्सिनुहुन्छ त भने पछि क्षमा चाहन्छु सर भने।
हो। अनि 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 हो।
पछि बेला बेलामा फोन गरेर हामीले चाहिँ कालीकोटको मान्छेहरूलाई चाहिँ सजिलो होस् भनेर बाटो काजले एउटा यत्रो सेटेलाइटै राखिदिएको थियो कि फोनको लागि, फोनै थिएन नि त हजुरको कालीकोटमा।
ए फोनको लागि है सर? ए हजुर हजुर।
अनि हामीले राखिदिएको थियौँ, जताततैका मान्छे आउँथ्यो कि फोन गर्न त्यहीँ, अनि उहाँ चाहिँ बेला बेलामा आउनुहुन्थ्यो, भेट हुन्थ्यो।
ए हजुर। ए सर मैले अलिकति सोध्न बिर्सेको, तपाईँहरू त्यति बेलामा कालीकोट त्यो जुम्लातिर सङ्कटकालमा बस्दाखेरि घरमा सम्पर्क कसरी गर्नुहुन्थ्यो सर? केही हुन्थ्यो त्यति बेलामा?
जुम्ला बस्दाखेरि ल्यान्डलाइन थियो, ल्यान्डलाइन थियो र त्यो ल्यान्डलाइन पनि 2 मिनट 3 मिनटभन्दा बढी कुरा गर्न पाइन्थेन, किन त्यत्रो मान्छे हुन्थ्यो हेर्नु भिड, कति बेला कुरा गर्ने।
टावर थियो सर त्यहाँ? ए हजुर। ओहो हो हो। कहिलेकाहीँ घरमा चाहिँ बुवा आमाले फोन गरेर म यस्तो ठाउँमा जाँदैछु यस्तो भन्नु भएन है सर?
अँ मैले त्यो भनेन, त्यस्तो कुरा त्यो चाहिँ भनेन।
कहिले भन्नु भएन है?
यो एउटा मजाकको कुरा सुनाउँछु है।
प्लिज। हजुर
त्यहाँनिर त्यो जुम्ला बस्दाखेरि के भर्खर जुम्ला गएको, हाम्रो त्यहाँको 1000 रुपियाँ भत्ताले 4100 तलब हुन्थ्यो क्या।
हजुर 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 हजुर। ए
1000 रुपियाँ भत्ता पाइसकेपछि 4100 तलब थियो।
हुन्थ्यो। हजुर।
अनि एक दिन के सोचेँ कि ओहो बुढी पनि त अर्काको छोरी हो नि, आखिर मेरै सहारामा आएको हो।
हो हो
तर यार बुढीलाई घरमा पनि त बाबुआमाले कसरी देलान् र, होइन?
हो हो
बुहारीलाई खर्च गर भनेर त दिने कसैले दिन्न क्या, सीमित खर्च दिने अथवा केही ल्याउनु छ कहीँ जानु छ त्यो सीमित खर्च हुन्छ क्या।
ओहो हो हो।
अनि यसो सोचेँ यार त्यसलाई पनि खान मन लाग्दो होला, त्यसलाई पनि केही न केही लगाउन मन लाग्दो होला,
बिचरा हो नि। हो
अब घर सासु ससुरालाई यो ल्याऊ भनेर पनि त सकिएन, मिलेन।
हो
तर जे हुन्छ हुन्छ, आज मैले बाबाआमालाई ठगे जस्तो भए पनि होस्, किनभने हाम्रो कस्तो थियो भने तलब जति हुन्छ पठाउने हो क्या घर बुवाको नाममा।
हो।
अनि त्यस्तो गर्दै गर्दा पनि मैले एक दिन चाहिँ के गरेँ भने होइन यार बुढीलाई म यति भयो भने यो पटक पठाइदिनु पऱ्यो भनेर 1500 रुपियाँ क्या, मलाई याद छैन,
ए हजुर हजुर सर।
हुलाक मार्फत, त्यति बेला त थिएन नि त अरू, चिठी लेख्ने हो, ए कथा कहानी लेख्ने हेर्नुहोस्, एक महिना 2 महिना घर पुग्थ्यो चिठी।
ए ए अँ ए अँ हो।
त्यही चिठीको खाममा म कति सोझो मान्छे कि मलाई के लाग्थ्यो भने चिठी सकुशल जान्छ भने यो पैसा किन जान्न त, जान्छ नि पैसा चिठीको भित्र हालेपछि त जानुपर्ने होइन र।
त्यो पैसा पनि जान्छ होला। जान्छ जान्छ। हो, जानुपर्ने हो।
तर चिठी घर गयो, पैसा त्यो भित्र छैन।
ए बिचमै गायब भएछ नि सर
अनि त्यहाँबाट मैले सोचेँ तेरि आमा अब 1500 रुपियाँ भने त सम्झिनु न, मेरो 3900 रुपियाँ तलब हो, 1500 रुपियाँ त फोकेट्या एउटाले खाइदियो, कसले खायो त?
त्यो बेलामा त। अनि ओहो, घर चाहिँ कोही पुगेन छ नि सर?
न घर चिठी मात्रै गयो, चिठी पनि खुलेको थियो भन्थ्यो है।
ए भनेपछि गायब भयो बिचमा।
अब कहाँ कसले के के गरे, तर मलाई कति पीडा भयो होला सम्झिनु त, मेरो कम्तीमा उसले केही गर्ला, उसको चाहना होला भनेर पठाइदिएको चिज सर्लक्क पारेर मैले चाहिँ छैन भन्दाखेरि बहुत दुःख लाग्थ्यो क्या।
अनि ओ ओ हजुर।
मैले त्यो अलि त्यसलाई फटाइ गरे भन्ने कि के भन्ने, तर न त्यो प्रयोगमा आयो।
हो हो
त्यसपछि अब त्यो गर्ने कुरा पनि भएन, फेरि हुलाकबाट हराउँछ भने सम्भव छैन।
हजुर। सुरक्षित नहुँदो रहेछ। हो
त्यसले गर्दा अब जे छ त्यसैमा रमाउ हेर, जिन्दगी हो।
हो
म कति बेला मर्ने कति बेला बाँच्ने भन्ने त मेरो त ठेगान छैन नि।
हो हो
तर चाहिँ आफू निडरताका साथ होइन मजाले अगाडि बढ्नुपर्छ है।
हो हो हो
जिन्दगी त के सधैँ दुईजना भएर हामी सँगै मर्ने छैनौँ, अगाडि पछाडि नै मर्ने हो।
हो हो
तर भोलि त्यस्तो चिज नआओस्, तर आएको खण्डमा चाहिँ बलियो हुन सक्नुपर्छ भनेर चाहिँ मैले भन्थेँ।
हो हो
तर आज मलाई लाग्छ सायद केही गर्नका लागि श्रीमतीको ठुलो हात हुन्छ भन्ने कुरा चाहिँ महसुस छ आज।
हो हजुर।
किनभने आज मेरो कुरा त धेरै चाहिँ पीडाको कुराहरू गर्ने, यो कुरा त अहिले मैले यो गर्दै गर्दैन, भोलि समय आयो भने बाहिर अटोमेटिक आउला।
हो हो हो
मैले कतिको जीवनदान दिएको छु र मलाई कतिले पीडा दिएको छ भन्ने कुरा त त्यो समयले बताउँछ।
हो
मैले धेरैलाई जीवनदान पनि दिएको छु, तर त्यो कुरा चाहिँ ल्याएको छैन है बाहिर, मैले कसैलाई ल्याएको छैन।
हजुर।
तर त्यो मम गर्नुपर्छ मान्छेले।
हो
तर यो अवस्थासम्म अड्याउन सक्ने चाहिँ सायद श्रीमती नै हो भन्ने लाग्छ मलाई।
उहाँकै साथ छैन सर।
एक्ज्याक्टली, किनभने म हरेक चिज गरिरहेको छु, तर उसले हरेक ठाउँमा मलाई अब्जेक्सन दिने भएको गर्ने भए त म अगाडि बढ्न सक्थेन क्या।
हो सर, अहिले चाहिँ कृषि पेसामा हुनुहुन्छ, ठुलो मात्रामा कृषिको क्षेत्रमा लगानी गर्नुभएको रहेछ सर। र त्यो सँगसँगै मैले अझ बढी चाहिँ यो जिल्लामा तपाईँलाई बढी परिचय भने चाहिँ अझ समाजसेवीको हिसाबले चिन्छु सर। मैले हिजो अस्ति मात्रै पनि तपाईँहरू सडकमा चाहिँ तुलसीपुर क्षेत्रमा बाटो बनाउँदै हुनुहुन्थ्यो, म तपाईँलाई समाजसेवीको रूपमा चिन्छु। यो अवकाशपछिका दिनहरू जसरी समाजसेवामा कृषिमा लाग्नु भएको छ, तपाईँको जिन्दगी सुखमय होस् सर। आज व्यस्त हुनुहुन्थ्यो, यो व्यस्त समयको बावजुद पनि यो टप नेपाल टिभीको लागि समय छुट्याइदिनु भयो सर। मनैदेखि आभार व्यक्त गर्दै धन्यवाद सर हजुरलाई।
विशेष गरी हजुरको यस च्यानलप्रति त मैले फेरि पनि भने म पटक पटक कृतज्ञ व्यक्त गर्न चाहन्छु, म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। किनभने आज कम्तीमा मेरो मनभित्रका गुम्सिरहेका कुराहरू जहाँ पाए त्यहीँ पोख्न त भएन।
हजुर। हो
आज हजुरले मेरो त्यो पिलीको भिडियो पोस्ट गरेको देखेर मलाई आफै कन्ट्याक्ट गरिबक्स्यो, मैले चिन्दैन थिएँ नि, र आज त्यति टाढाबाट यहाँ आउनुभयो क्या हजुर।
हो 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 सर, हो
मेरो लागि त सबैभन्दा गर्वको कुरा त्यो छ क्या।
हजुर,
हाम्रा कुराहरू कतिलाई राम्रो पनि लाग्न सक्ला, कतिलाई नराम्रो पनि लाग्न सक्ला, तर यथार्थमा सत्य कुरा बोलिरहेका छौँ।
हो हो
यो कसैलाई तितो हुनसक्छ, तर सत्य यही हो।
हो, हस् सर,
त्यसैले गर्दा सत्कर्ममा लागौँ, सही सोचले अगाडि बढौँ, अनि न यो देश बन्ला, यो समाज बन्ला।
हजुर हजुर
अब राष्ट्रै रहेन भने हामी कसरी नेपाली रहन्छौँ त भन्दै मेरो पनि कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर, हो हो, हस्, धन्यवाद।